फर the first time हामी डेभलप नभएको कारणले गर्दाखेरि हामीले पैसा कमाउने हो, किन भन्दाखेरि आजको दिनमा डेभलपमेन्ट भनेको त रुखहरू काट्ने, furniture, building, cement, construction, highway हो नि त, होइन?
डेभलपमेन्ट भनेको के हो? हातमा मोबाइल फोन हुनु, पर क्यापिटा इन्कम $20,000 हुनु भनेको डेभलपमेन्ट हो कि सुख शान्तिले स्वच्छ हावा, स्वच्छ पानी खाएर बस्नु डेभलपमेन्ट हो? अब हामीले 1985मा चाहिँ हाम्रो ओजोन लेयरमा चाहिँ प्वाल परेको भन्ने कुरा डिस्कभर गरेर साइन्टिस्टहरूले। त्यसपछि के भन्ने, ओजोन लेयरलाई प्रोटेक्ट गर्नुपर्छ भनेर हामीले CFC ग्यासहरू चाहिँ रिड्युस गर्यो। 2015मा आउँदासम्म 30 वर्षमा हामीले धेरै राम्रो काम गरेछौँ।
अहिले त कुरै हुँदैन त ओजोन लेयर डिप्लेसनको।
हामीले अहिले किन भन्दा त्यो one of the most successful projects भयो युएनको।
क्लाइमेट चेन्ज is hoax भन्ने आर्ग्युमेन्टलाई पनि केही होइन जस्तो भनेर उडाउनु चाहिँ मिल्दैन।
उनीहरूले आफूले जिन्दगीमा केही कुरा एक्सपिरियन्सै गरेको छैन भने बाघै नदेखेको मान्छेले कहिले पनि बाघ छ भनेर त भन्दैन नि त।
भनेपछि climate change is more real for countries like Nepal.
Yes, climate change is a real issue for countries like Nepal. China has done a lot of good things in terms of pushing the boundaries in decarbonizing the world.
Do you think there will be a future billionaire coming from climate?
There is already Kita भन्ने कम्पनी छ अनि their market cap, they're expecting it to be $1 billion by 2030.
अनि आइरोनिक चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो देशको जे विडम्बना हो नि, त्यही नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो। Hi guys, we are back with another interesting episode. आज मसँग एकदमै एउटा इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ जससँग हामी एकदमै इन्ट्रेस्टिङ कुरा गर्नेवाला छौँ about how we can, as a Nepali, we can make more money, पैसा कसरी कमाउने भन्ने कन्टेक्समा। अनि यो सायद मोस्ट प्रोबेबली तपाईँले धेरै मान्छेको लागि चाहिँ यो फर the first time, यो कन्सेप्ट फर्स्ट टाइम हुनसक्छ। प्लिज पेसेन्स साथ एउटा डायरी लिएर बस्नुहोस्, होइन? Maybe this might give you different perspective of how we as a Nepali can make money. Gunjan, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you, Anupji. Thank you so much for inviting me here.
अनि I think कस्तो लागिरहेको छ यार? हुन त podcasting is something that you have a taste of, धेरै वर्ष पुरानो पहिला सुरु गरे हो, होइन?
हजुर।
Coming back to the podcast again.
It's a conversation for me, होइन?
Okay,
I like the aspect of having a conversation and having communicated with the other person that is talking to me and the audience जसले चाहिँ हेरिरहेछ।
okay.
अब त्यो डायरी लिएर बस्नेवाला कमेन्ट चाहिँ ठिक लाग्यो, किनकि यो पर्टिकुलर पडकास्टमा चाहिँ डायरी लिएर बसेन भने I don't think it would be worth it for anyone to like हुन्छ नि अब्जर्भ it.
तर फेरि यो हाम्रो आजको कन्भर्सेसन चाहिँ मोस्ट प्रोबेबली सबैले एनी टाइम सोचिराख्ने कुरा हो, किन भन्दाखेरि I think अहिले Nepal with an average age of 24, सबै मान्छेको दिमागमा चाहिँ पैसा कसरी कमाउने भन्ने कुरा नै रिपिट भएको भई भएको भई भएको भई भएको भई भएको भई गर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर, हो,
अनि अब तिमीले आज कस्तो पर्सपेक्टिभ लिएर आउँदैछौ भन्दाखेरि अब भनौँ न अलिकति कन्टेक्स्ट दिने हो भने चाहिँ जेनरली अब सायद यो term one of the very key word in 2025 is climate change, होइन? अनि क्लाइमेट चेन्ज नसुनेको मान्छे सायद कम होला, किन भन्दाखेरि अब यहाँसम्म त 2025मा this has become a thing, होइन?
हजुर।
अनि अब कस्तो तर क्लाइमेट चेन्ज भन्ने बित्तिकै फियर जोडिएको छ। अनि सायद एउटा एभरेज नेपालीले के बुझ्छ भन्दाखेरि जस्तै अब म भैँसेपाटीमा बस्छु, लास्ट इयर तल नखुमा बाढी आयो, कति मान्छेहरू बगाए, होइन? अब फेरि आइरहेछ असार, बाढी होला, होइन? अब माथिको हिमालहरू पग्लेर पानीले हामीलाई डुबाउला, होइन? त्यस्तो एउटा फियरसँग जोडिरहेको हुन्छ, होइन? अनि I think Nepal त झन् मोर त्यस्तो स्टेटमा किन छ भन्दाखेरि हाम्रो माथि नै सबभन्दा ठुल्ठुलो हिमाल्सहरू छ, होइन? तर तिमीले लिएर आएको पर्सपेक्टिभ चाहिँ bro we can actually make money out of it भनेर आएको छौ, होइन? सो क्लाइमेट चेन्ज सुनिरहेको हो, तर हाम्रो अडियन्सको लागि चाहिँ क्लाइमेट फाइनेन्स चाहिँ मोस्ट प्रोबेबली यो ब्याङ्किङवाला कुरा, पैसावाला कुरा क्लाइमेटसँग कसरी जोडियो र मैले कसरी कमाउने भनेर त फर्स्ट टाइम हुन सक्यो। सो केबाट एबाट सुरु गरौँ त, ABCD गरेर, होइन? एकदमै बेसिकबाट सुरु गरौँ, होइन? अनि एउटा रेगुलर मान्छेले चाहिँ रिलेटेबल भयो भने चाहिँ I think we will be able to reach more people.
हजुर, अब यो एपिसोड हेर्ने मान्छेले सुरुवातमा त पैसा कमाउनेबाट सुरु गर्यो, तर बेसिकली यो क्षेत्रमा तपाईँ लाग्नुहुन्छ भने, यो गर्नु छ भने पहिलो कुरा भनेको चाहिँ के हो भने जलवायु परिवर्तन भनेको के हो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यो भनेको climate, what is climate change भन्ने कुरा बुझ्नु पऱ्यो। क्लाइमेट चेन्ज
सिम्पलै छ त क्लाइमेट चेन्ज भनेर। क्लाइमेटको स्टेट अहिले जे भइरहेछ त्यो चेन्ज भइरहेछ। अनि हामीले चाहिँ गरिबमा धेरै गरिब भइरहेको छ, जाडोमा धेरै जाडो भइरहेको छ, पानी धेरै परिरहेको छ, त्यही होइन र क्लाइमेट चेन्ज?
अब त्यो त हामीले एक्सपिरियन्स गरिरहेको कुरा भयो, त्यसको पछाडिको साइन्स के छ भनेर बुझ्नुपर्छ, होइन? अब हामीले सुरुवात गऱ्यो पैसा कमाउने भनेर, but this is not about यो क्षेत्र भनेको यहाँ आउने मान्छेलाई भनेको पैसा कमाउँछ, कसैले ल्याउन सक्छ। हाम्रो देशमा त्यो फन्डिङहरू आउँदैछ, अन the way नै छ होइन। त्यो 300 बिलियनको चाहिँ वर्ल्डभरिको market cap हो।
300 बिलियन होइन त? With first come first service.
अब 195 कन्ट्रिजले त्यसलाई रेटिफाई गरेको छ। अब त्यसलाई तपाईँले 300 बिलियनलाई 195 एनुअल्ली डिभाइड गर्नुभयो भने हाम्रो देशमा भाग भनेको 1 point something something billion dollar जस्तो चाहिँ हाम्रो देशमा एनुअल्ली आउनुपर्ने पैसा आजको दिनमा।
आजको दिनमा, त्यो भोलिको दिनमा बढ्नेवाला छ।
त्यो भरिको दिनमा अफकोर्स त्यो क्याप त बढ्नै पर्यो।
भनेपछि माथि ट्याङ्कीमा चाहिँ $300 बिलियन छ, 192 कन्ट्रिज ट्याङ्की तल छन्, हरेकको भागमा पडिरहेको छ।
हजुर,
तिमीले अब 192 बेसिक म्याथ युज गर्यौ, नम्बर तल माथि होला,
बेसिक म्याथ नम्बर चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो। फेरि अब हामीहरू एकदम महत्त्वकाङ्क्षी भयो भने 3-4 बिलियन पर इयर पनि हामीले ल्याउन सक्छौँ, किनकि हामी एकदम भनरेबल कन्ट्रिजमा पनि पर्छौँ।
बाटो भयौँ चलाख भयौँ हामी। किन भनेर कन्ट्रीमा पर्छ भन्दाखेरि, किन भन्दा हाम्रो माथि तालै ताल के अरे मतलब यो पुरा रेन्ज छ होइन, एउटा
हजुर, अनि हामीले अर्को एउटा काम के गरिरहेका छौँ भने अरू देशको तुलनामा चाहिँ हामीले रुखहरू चाहिँ काटेका छैनौँ। हाम्रो यो फरेस्ट एरिया टन्नै छ।
छैन
अनि हामीले नेपालको धन एक्ज्याक्टली अब धन भनेको त अब त्यो रुख नकाटिकन त्यो रुख काटेको छैन भनेर पैसा ल्याउनु पर्ने बिजनेस भयो त्यो रुखको सेक्टरमा।
हरियो वन नेपालको धन
अब सोलरको सेक्टर, हाइड्रोको सेक्टर, वेस्टको सेक्टरदेखि लिएर धेरै सेक्टरहरू छ जहाँ चाहिँ हामीले ट्याप पनि गरेका छैनौँ क्या।
भनेपछि त फर फर्स्ट टाइम हामी डेभलप नभएको कारणले गर्दाखेरि हामीले पैसा कमाउने हो। किन भन्दाखेरि आजको दिनमा डेभलपमेन्ट भनेको त रुखहरू काट्ने, furniture, building, cement, construction, highway हो नि त होइन।
अब यो बुझ्नको लागि चाहिँ तपाईँले एकचोटि अलिकति डायल ब्याक गर्नु, डेभलपमेन्ट भनेको के हो? हातमा मोबाइल फोन हुनु, पर क्यापिटा इन्कम $20,000 हुनु भनेको डेभलपमेन्ट हो कि सुख शान्तिले स्वच्छ हावा स्वच्छ पानी खाएर बस्नु डेभलपमेन्ट हो? त्यो एउटा फन्डामेन्टल क्वेसन चाहिँ हामीले
त एकदमै सब्जेक्टिभ भयो यो क्वेसन त, डेभलपमेन्ट के हो भनेर।
अब हेर्नुहोस् होल यो,
तिमीले एउटा मङ्कलाई सोध्ने क्वेसन र एउटा रियल इस्टेट इन्भेस्टरलाई सोध्ने क्वेसन फरक हुन्छ होला।
अनि त्यही भएर त बायस पनि त त्यही अनुसारले काम गर्छ। अब हामी जलवायु परिवर्तनमा काम गर्ने मान्छेहरू के भन्छौँ भने सकेसम्म प्रकृतिसँग ब्यालेन्समा भएर बसौँ, नेचरलाई हार्म नगरौँ भनेर हामी भन्छौँ। त्यही हार्म नगरे पनि पैसा पाउँछ भनेर यो सिस्टम भएकाले गर्दाखेरि हामीलाई पनि सजिलो भएको छ। राम्रो काम गर है, तिमीहरूलाई पैसा पनि आउँछ भनेर भन्नको लागि। 5-6 वर्ष अगाडि यो अवस्था त थिएन नि त। 5-6 वर्ष अवस्था के थियो भने हामी उहाँहरूलाई आफ्नो गुडनेस अफ their हार्टमा चाहिँ इलेक्ट्रिक गाडी चलाऊ, अब बिजुली चलाऊ, दाउराहरू नबाल, फोहोरलाई नबाल, फोहोर व्यवस्थापन गर भनेर भन्थ्यो। अब त त्यो गरे बापत पनि तपाईँले राम्रो काम गर्नुहुन्छ भने चाहिँ देशलाई नै पैसा आउँछ र तपाईँलाई पनि इन्डिभिजुअली पैसा आउँछ भन्ने चाहिँ अहिले व्यवस्था भनेको 195 कन्ट्रिजले रेटिफाई गरेको प्यारिस अग्रिमेन्ट अनुसार त्यो अवस्था रहेको छ अहिले।
ओके, प्यारिस अग्रिमेन्टभन्दा अगाडि पनि I think तिमीबाटै सुनेको मैले यो क्योटो प्रोटोकल भनेर एउटा प्रोटोकल छ, त्यो क्योटो प्रोटोकल, त्यो प्रोटोकलमा बेस भएर एउटा अग्रिमेन्ट छ प्यारिस अग्रिमेन्ट।
हजुर, Kyoto protocol. हजुर हजुर हजुर। सो यस्तो छ, अब हामीले 1985मा चाहिँ हाम्रो ओजोन लेयरमा चाहिँ प्वाल परेको भन्ने कुरा डिस्कभर गरे साइन्टिस्टहरूले। त्यसपछि के भन्ने, ओजोन लेयरलाई प्रोटेक्ट गर्नुपर्छ भनेर हामीले CFC ग्यासहरू चाहिँ रिड्युस गर्यो। 2015मा आउँदासम्म 30 वर्षमा हामीले धेरै राम्रो काम गरेछौँ हामीले।
अहिले त कुरै हुँदैन त ओजोन लेयर डिप्लेसनको,
अहिले किन भन्दा नि त्यो one of the most successful project भयो युएनको, जसले गर्दा हामीले ओजोन लेयर डिप्लिसनलाई चाहिँ रिभर्स गर्ने चाहिँ हामीले प्रोसेस थालेर सक्सेसफुल पनि भयौँ। अनि त्यो प्रोजेक्ट जुन दिनदेखि स्टार्ट भयो त्यसको 3 वर्षपछि चाहिँ IPCC भन्ने एउटा संस्था चाहिँ 1988मा चाहिँ त्यो चाहिँ एउटा फर्मेसन भयो। वर्ल्डभरिको साइन्टिस्टहरूले चाहिँ मिलेर चाहिँ अब हामी साइन्टिफिक रिपोर्ट्सहरू बनाउँछौँ। यो साइन्टिफिक रिपोर्ट्सहरू अनुसार चाहिँ हामीले ह्युमन एक्टिभिटीबाट वर्ल्डमा चाहिँ कस्तो चेन्जेसहरू ल्याउँदैछौँ इन्भाइरोमेन्टमा, त्यो चाहिँ उनीहरूले मिलेर एउटा डिसाइड गर्न थाले। अब यो सुन्दाखेरि त साइन्टिस्टहरू बसेर डिसाइड गर्नुपर्छ र डेटा भनेको त डेटै हो, ए भनेको ए हो, बी भनेको बी हो। तर के हुन्छ भने एउटा साइन्टिस्ट जो मान्छेले चाहिँ नेपालमा जे अब्जर्भ गरिरहेछ त्यो साइन्टिस्ट चाहिँ नर्वेमा गएर अब्जर्भ गर्दा त्यही अब्जर्भेसन नपाउन सक्न पनि सक्छ, किनकि हजुरको जियोग्राफिकली लोकेसन्स र एटमोस्फेरिक कन्डिसन्सहरू डिफ्रेन्टहरू हुनसक्छ। त्यस्तो अवस्थामा अब सबैजनाको एउटा कन्सेन्सस हुनु पऱ्यो भनेर हामीले रिपोर्टहरू बनाउँदै गयौँ र 2021सम्म आउँदासम्म 6वटा रिपोर्ट आएको छ। छैटौँ रिपोर्टले चाहिँ के स्थापना गर्यो भने क्लाइमेट चेन्ज हुँदैछ र क्लाइमेट चेन्ज यो यो फ्याक्टरहरूले गर्दाखेरि हुँदैछ भन्ने भएको छ। अहिले चाहिँ 7 फ्याक्टर्स त मल्टिट्युड्स छ।
के हो फ्याक्टर? एकदम
हजुरको सी लेभल राइज के काले हुन्छ भनेर पनि 200 पेजको रिपोर्ट छ,
पानी किन के अरे मतलब के अरे सगरमाथाहरू जस्तो ठुल्ठुलो ऊहरूमा हिउँ किन पग्लिन्छ भन्ने छुट्टै रिपोर्ट होला।
छुट्टै रिपोर्ट छ। त्यो रिपोर्टमै पर्टिकुलर PhD गर्ने 200जना मान्छेहरू हुन्छन्, त्यो मध्ये 10जना मान्छे चाहिँ गएर त्यहाँ भोटिङ गर्न जान्छन्। त्यो 200जनाको रिसर्च पेपरहरूलाई पनि सबै हुन्छ नि एनालाइज गरिन्छ।
सो क्लाइमेट चेन्ज is real भन्ने कुरा इस्ट्याब्लिस गरिदियो।
क्लाइमेट चेन्जको change रियलमै बसौँ, क्लाइमेट चेन्जको रियल हो भन्ने कुरामा बसौँ, किनकि
अहिलेको लागि हामी क्लाइमेट चेन्ज is रियलमै बसौँ। अँ ल, अँ हामी एक किसिममा अडियन्सलाई चाहिँ क्लाइमेट चेन्ज किन रियल होइन भन्ने कुरा गर्छौँ, तर अनि ओके भन्ने मान्छे छन्, हामी अग्री गर्छौँ कि गर्दैनौँ?
भन्ने भन्न भन्ने पनि मान्छेहरू छन्। हामी त पर्टिकुलरली त्यो कुरामा अग्री गर्न मिलेन, किनकि हामी एक्सपिरियन्स गर्दैछौँ नि त त्यसको इम्प्याक्ट त।
तर क्लाइमेट चेन्ज is hoax भन्ने आर्ग्युमेन्टलाई पनि मतलब केही होइन जस्तो भनेर उडाउनु चाहिँ मिल्दैन, त्यसलाई पनि हामीले एड्रेस गरेर त्यसमा डिबेट गर्नुपर्छ।
उनीहरूलाई किन मिलाउन मिल्दैन भन्दाखेरि उनीहरूले एक्सपिरियन्सै गरेका छैनन् भने, उनीहरूले आफूले जिन्दगीमा केही कुरा एक्सपिरियन्सै गरेको छैन भने बाघै नदेखेको मान्छेले कहिले पनि बाघ छ भनेर त भन्दैन नि त।
भनेपछि climate change is more real for countries like Nepal.
Yes, climate change is a real issue for countries like Nepal, but those countries who are not suffering for it, उनीहरूको जेहेनमा पनि कहिले आउँदैन नि। अब तपाईँ हाम्रो नजिकको राष्ट्रहरूमा हेर्नुहोस्, उनीहरूले कति हाम्रो देशको नजिकै एउटा एउटा यस्तो राष्ट्र छ जसलाई हामी जतिकै नै हिमतालहरू फुट्यो भने धेरै असर गर्छ, तर उनीहरूको न्युज च्यानलमा पाकिस्तान, तर उनीहरूको न्युज च्यानलमा सबभन्दा बढी कुरा के आउँछ भने वारको विषयमा आउँछ।
कुन देश?
उनीहरूको लागि क्लाइमेट चेन्ज रियल हो, तर हाम्रोभन्दा कम रियल भयो भन्ने चाहिँ मैले देख्छु, किनकि त्यहाँ मिडियामा त उनीहरूले त्यो कुरा प्रोजेक्टै गरिरहेको छैन, तर उनीहरूकै साइन्टिस्टहरूले फेरि त्यही टाइममा चाहिँ उनीहरू गरेर ठुल्ठुलो आवाजहरू गरिरहेछन्, कामहरू गरिरहेछन्, तर कलेक्टिभ भोइसको
ए, तर तिमीले किन ऊ भन्यो जस्तै पाकिस्तानमा हिउँ पग्लेर तिनीहरूलाई धेरै असर हुन्छ र नेपालमा हिउँ पग्लेर हामीलाई कम असर हुन्छ चाहिँ किन भन्यो?
कम असर हुन्छ भनेर भनेको छैन मैले। हामीलाई नै उत्तिकै असर हुने हो, उनीहरूलाई नै उत्तिकै असर हुने हो, तर उनीहरूको आवाज चाहिँ उनीहरूको कम छ क्या। मैले भन्न खोजेको चाहिँ त्यो
ए ओके, रियालिटीमा चाहिँ के प्रेसिङ छ भन्दाखेरि हाम्रो लागि चाहिँ सो तिमीले त यसरी कुरा गरेर आएको छौ कि क्लाइमेट चेन्जको होल कन्टेक्स्ट चाहिँ Nepal is at a center of it, Nepal त ठ्याक्कै बिचमा छ जस्तो कुरा गरेर छौ।
हाम्रो लागि त यो यस यस रिजनिङ किन छ भने हामी दुईवटा ठुलो देशहरूको बिचमा छौँ। यो दुईवटा ठुलो देशहरूको सबभन्दा ठुलो चाहिँ इकोनोमिजहरू पनि छ र यिनीहरूले प्रदूषण गर्ने र यिनीहरूले गर्ने एमिसनको इन्भेन्टोरी पनि ठुलो छ। जस्तो कि नेपालले जति उद्योगहरू स्थापना गरेको छ, जति कार्बन डाइअक्साइड हामीले एटमोस्फियरमा उद्योगहरू चलाएर फालिरहेछौँ अथवा जति प्रदूषण गरिरहेछौँ, जति एमिसन गरिरहेछौँ, त्यसको बदलामा चाइना र इन्डियाले बढी नै गर्छ, स्वाभाविक हो बढी गर्छ
अब चाइना वर्ल्डको नम्बर 1 इकोनोमी हुन्छ भनेर हिँड्रहेछ, इन्डिया वर्ल्डको नम्बर 2 इकोनोमी हुन्छ भनेर हिँड्रहेछ, युएसलाई आफ्नो नम्बर 1 भइराख्न छ भनिसकेपछि त अभियसली।
अनि हिँडिरहेको छ, भइरहेको छ। हामी त्यो दुईवटा देशको बिचमा छौँ। अनि सबभन्दा राम्रो कुरा भनेको चाहिँ के छ भने हामीसँग चाहिँ यो ग्रेट हिमालयन रेन्जको बिचको पार्ट चाहिँ हाम्रो देशमा आएर रहेको छ। मतलब हामीले वाटरको ठुलो रिजर्भर पनि हामी राख्छौँ, हामीले बायोडाइभर्सिटी पनि त्यस्तो बचाइरहेको छौँ, हामी बाघहरू बचाइरहेको छौँ, जङ्गलहरू बचाइरहेको छौँ। अर्को कुरा भनेको चाहिँ हाम्रो माउन्टेन्सहरूले चाहिँ 200-300,000 इयर्सदेखिको चाहिँ त्यो डाटा हुन्छ नि, थर्ड पोलको रूपमा हाम्रो देश चाहिँ एकदम सिचुएटेड रहेको छ। त्यस कारणले गर्दा धेरैजनाको पानीको सोर्सहरू डाउन स्ट्रिम र अपस्ट्रिममा पानीको सोर्सहरू पनि हामीले चाहिँ मेन्टेन गरिदिनु पर्ने, अनि त्यसपछि बायोडाइभर्सिटी पनि हामीले मेन्टेन गरिदिनु पर्ने,
नेचर हाम्रो देशले धेरै बिगारेको छैन, इनफ्याक्ट प्रिजर्भ गरेको छ होइन।
हाम्रो देशले बिगारेको छैन। हजुर,
अनि अघि तिमीले भनेको कन्टेक्स्टमा चाहिँ जुन हामीले अब एउटा कमन अडियन्ससँग के रिलेट गर्न खोजिरहेको छ भन्दाखेरि पैसा चाहिँ कहाँ बनिरहेको छ भन्ने कन्टेक्स्टमा चाहिँ अबको दिनमा चाहिँ एउटा कस्तो स्टेटमेन्ट यो प्यारिस एग्रिमेन्ट यो प्रोटोकलहरूले गर्दाखेरि एउटा कस्तो स्टेटमेन्ट इस्टाब्लिस गरेर आएको छ कि प्रकृतिलाई नबिगारे बापत तिमीले रिवार्ड पाउनुपर्छ।
एक्ज्याक्टली,
सो हाम्रो देशले प्रकृतिलाई कम बिगारेको छ, हाम्रो छिमेकी राष्ट्रले धेरै बिगारेको छन्, त्यो कारणले गर्दाखेरि धेरै पैसा नेपालमा आउन सक्ने सम्भावना छ, किन भन्दाखेरि हामीले प्रकृति बिगारेर राखेनौँ।
हजुर, छैन कम्पेरिटिभली। अब मलाई सोध्नुहुन्छ नि हामीले प्रकृति बिगारिरहेको छौँ भन्छु, काठमाडौँमा बागमतीको हालत हेर्नुहोस्, हाम्रो फोहोर हामीले व्यवस्थापनको हालत हेरौँ, तर त्यो पनि कम्पेरिटिभली के हो भने त्यो प्रब्लम पनि सल्भ गर्नको लागि हामीसँग फन्डिङ छैन।
कसरी?
अब त्यो फन्डिङ मेन्टेन गर्नलाई हामीले के गर्नु पऱ्यो, हामीले उद्योगहरू बढी स्थापना गर्नु पऱ्यो, ट्याक्सेस बढी उठाउनु पऱ्यो, वेस्ट म्यानेजमेन्टमा खर्च गर्नु पऱ्यो। तर त्यही गर्दाखेरि फेरि हामीले ट्रेड अफ के गर्छौँ भने जङ्गलहरू रुखहरू काट्नुपर्ने हुन्छ। अब जस्तो कि for example we are doing good but not by my standards, not by environmentalist.
तर हामीले त we are doing good नि, so that's a very subjective thing. फेरि हामीले एभरेज स्ट्यान्डर्ड हेर्नु पऱ्यो नि त, we are doing good
It's a very subjective thing. तर एभरेज स्ट्यान्डर्डमा हेर्ने हो भने त हामी we have a good record comparatively.
भनेपछि बागमती फोहोर भएकोमा त्यति धेरै ठुलो इस्यु नबनाए पनि हुन्छ।
म त बनाउँछु, म पर्टिकुलरली बनाउँछु, किनकि मलाई बागमती सफा भएको देख्नु मन छ।
अब यो सबैलाई मन छ नि, मलाई पनि मन छ।
तर हामीले बागमती भनेर काठमाडौँको इस्युबाट हेऱ्यौँ, हाम्रो धेरै खोलाहरू गर्दाखेरि हाम्रो प्रब्लम हामीले गरेको कारणले चाहिँ होइन, हामीले जुन के अरे amount of green house gases उत्पादन गरिरहेछौँ त्यसको रिजल्ट चाहिँ डिरेक्टली चाहिँ हाम्रो हिउँ पग्लेको चाहिँ होइन, हाम्रो खोलाहरू सुक्ने होइन, हाम्रो चाहिँ त्यो हुन्छ नि मच्छरहरू चाहिँ अब एउटा मिटर एउटा 2000 3000 मिटरबाट 4000 मिटरसम्म नि मच्छरहरू देख्नुको कारण भनेको त हामीले मात्र ग्रिन हाउस इन्भेन्टरी बढाएर त होइन, हाम्रो छिमेकीले मात्र गरेर होइन, विश्वभरि गरेर हो।
फोहोर छ हाम्रो छिमेकीहरूले गरेर हो, तर हामीलाई प्रक्सिमिटीको एङ्गलबाट हेर्दाखेरि त, पेरिफेरीको एङ्गलबाट हेर्दाखेरि त सायद युएसले र रसियाले गरेर आएको कुराभन्दा इन्डिया र चाइनाले गरेर आएको कुराले हामीलाई धेरै असर पर्छ।
अब म यसमा चाहिँ तपाईँलाई एउटा काउन्टर क्वेसन सोध्न सक्छु।
प्लिज।
तपाईँले युज गरिरहेको घडी, तपाईँले युज गरिरहेको ल्यापटप, तपाईँले युज गरिरहेको सबै रिसोर्सेसहरूको म्याक्सिमम् इन्टेलेक्चुअल प्रपर्टी तपाईँ राइट चाहिनुहुन्छ नि युएस युरोपबाट आउँछ। उनीहरूले सिपिङ गर्ने एरियाजबाट त्यो प्रडक्ट आउँछ।
फुड।
सिपिङ इन्डस्ट्रीले यति धेरै एमिसन गर्छ हाम्रो देशसम्म खाना ल्याइदिनको लागि, हाम्रो डिमान्डले गर्दा। भले हामीले 30 मिलियन पिपलको हाम्रो डिमान्ड मात्र त्यति छ, तर त्यो डिमान्डमा त हामी पनि सहभागी छौँ।
तर इन जेनरल वरिपरि हेऱ्यो भने इन्डिया र चाइनाकै प्रोडक्ट युज गर्छौँ हामी।
हामी।
अब म लाइट्सहरू सबै यो चाइनामा बनाएको हो, मोबाइलहरू सबै चाइनामा बनाएको हो, मेरो कपडाहरू अब मोस्ट धेरै टाढा भयो बङ्गलादेशबाट आउने होला।
हजुर हजुर
भन्न खोजेको प्रक्सिमिटी त फेरि अगेन मैले प्रेस के गर्न खोजेँ भन्दाखेरि इन्डिया र चाइना टु बिगेस्ट इकोनोमी पनि भयो नि त। फेरि जति नै के अरे युरोप र अमेरिकाबाट आए पनि, जसले नै आइपी ओन गरे पनि यसलाई नकार एउटा स्ट्यान्डर्ड फ्याक्ट भनेर एक्सेप्ट गर्न मिल्दैन कि हाम्रो हिउँ पग्लेको कारणहरू चाहिँ इन्डिया र चाइनाको कार्बन क्रिएसनबाट हो भनेर
हजुर हजुर, उनीहरू दुईजनालाई मात्र ब्लेम गर्नु चाहिँ म ठिक ठान्दिनँ।
गर्न त मिल्दैन। तर हामीले अब टाढा हेर्ने कि नजिक हेर्ने भन्ने कन्ट्याक्समा त
Because अब म म्याक्रो लेन्स भन्दा नि माइक्रो लेन्समा जानुपर्छ यो कुरामा, होइन? किनकि उहाँ जस्तै कि चाइनाको कुरा गर्नुहुन्छ भने China has done a lot of good things in terms of pushing the boundaries in decarbonizing the world. Not only आफ्नो काम, उनीहरूले वर्ल्डलाई नै एउटा टेक्नोलोजीहरू प्रोभाइड गरिरहेछ। इन्डियाले पनि त्यसरी नै काम गरिरहेछ। तर the big thing is they are too big, they have billion people population.
होइन, we don't care about त्यो होइन। Where I am coming from is or where हरेक नेपालीले केयर गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई सजिलै पैसा हाम्रो जे हामीले बचाइरहेको छौँ हाम्रो देशले, क्लाइमेटले या इन्डिभिजुअल मान्छेले पनि कन्ट्रिब्युसन गरिरहेको छ नि त क्लाइमेट बचाउनको लागि त होइन, त्यसको पैसा चाहिँ कहाँबाट सजिलै आउँछ भन्दाखेरि चाहिँ
हजुर, यो it's more coming more from Europe, coming more from the Gulf countries.
India र चाइनाबाट आउनुपर्ने होइन, इन्डिया र चाइनाले हामीलाई पे गर्नुपर्ने होइन।
India र चाइनाले हामीलाई पे गर्न पर्ने हो भन्ने गराउन, इस्टाब्लिस गर्नको लागि फर्स्ट थिङ if त्यो गर्ने हो भने हरेक नेपालीलाई म के भन्छु भने तपाईँहरू जानुहोस्, तपाईँको लोकल गभर्मेन्टमा गएर यो पेटिसन गर्नुहोस्, कुन देशले गरिरहेछ भनेर रिसर्च गर्नको लागि तपाईँ हाम्रो इकोसिस्टममा अब रिसर्च गर्नु पऱ्यो। अब त्यो डेटाले ड्रिभन छ। अब मैले हेर्दाखेरि चाहिँ के हुन्छ भने साइन्टिफिक हिसाबले कन्ट्रिब्युसन जुन गर्नुपर्ने छ, इन्डिया र चाइनाले राम्रो कन्ट्रिब्युसन गरेको छ त्यसमा। तर कम्पेरिटिभ हामीले के पाइरहेछौँ भन्दा तपाईँले अहिलेको थर्ड पोल हामी छौँ भने नेपालले 20 वर्षमा तपाईँले इन्डिया र चाइनाले अहिले गरेको फड्को भनेको 20 वर्षमा गरेको फड्को मारेको होइन।
हामीले के पाइरहेछौँ भन्ने कुरा हो कि थर्ड पोल त हामी हो नि त, नेपालले के पाइरहेछ?
तर यो जुन हामीले देख्दैछौँ नि यो विध्वंस मचाएको क्लाइमेटमा, यो त तपाईँको 1950sदेखि मचाइरह। त्यो कसले गरिरहेछ भन्दाखेरि त त्यो इन्डिया र चाइनाले गरेको त होइन। It is coming from the western countries, it is coming from the global north. अनि अहिले पैसा तिर्नुपर्ने, रेटिफाई गरेर गराउनु पर्ने कुरामा कियोटो प्रोटोकल हुँदै प्यारिस एग्रिमेन्टसम्म आउँदै गर्दाखेरि पनि China is not considered a polluter त्यो लेभलमा compare to them, because 50 इयर्सदेखि उनीहरूले त्यो गरिरहेछन्।
सो हामीलाई पैसा अहिले युरोपबाट आइरहेछ
हामीलाई पैसा अहिले रियलिस्टिकली भन्दाखेरि चाहिँ त्यो पुल अफ मनी चाहिँ युरोपियन कन्ट्रिज अनि मोस्टली गल्फ कन्ट्रिज अनि जो चाहिँ बढी प्रड्युसर्स अफ ओइल, फसिल फ्युल्सहरू गरिरहेछ उनीहरूकोबाट आइरहेछ। अनि सम अफ it त्यो पुलमा पनि आइरहेको पैसा भनेको चाहिँ एमाजोन, गुगल यस्ता ठुला मल्टिनेसनल कम्पनीजहरू छ नि, उनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ आफूले युज गरिरहेको फसिल फ्युल्सहरूको अगेन्स्टमा उनीहरूले ट्याक्सेस अथवा फाइन तिरेको हिसाबले छ
तर फ्याङ कम्पनीजहरू अनि त्यो च्यानलाइजेसन चाहिँ यस्तो हो, यो कम्पनीजहरूबाट त्यो 300 बिलियन अनि 300 बिलियनबाट डेसिमिनेट हुने हो।
उनीहरूको देशमा जाँदा डेसिमिनेट हुनुपर्ने च्यानल चाहिँ त्यही हो। म्याक्रो लेभलबाट हेर्दा, अझ माइक्रो लेभलबाट हेर्दाखेरि त अझै you have to go अझै डिपर
भनेपछि भर्खर तिमीले के भन्यौ भन्दाखेरि चाहिँ ल अब त्यति नै कसरी पैसा कमाउने कसरी आउने हरेक नेपालीलाई चाहिएको छ भने लोकल गभर्मेन्टमा गएर खै मेरो भाग भन्नु पर्यो।
हो। यहाँ अब हामी आउँ है।
अब खै मेरो भाग भनेर कुरा इस्ट्याब्लिस गर्नको लागि चाहिँ तिमीले एउटा के कुरा इस्ट्याब्लिस गरिदिनु पर्यो भन्दाखेरि चाहिँ हरेक नेपालीको हुन त हामीले यो ऋण छ भनेर सुन्छौँ होइन, तर टाउकोमा तर फेरि यही क्लाइमेटको फाइनेन्सिङको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि के भन्न पाइयो भन्दाखेरि ऋण त छ अर्को क्रेडिट आफ्नो ठाउँमा छ, तर एक्स्ट्रा त्यो के भन्ने त्यसलाई तिमी
हजुर, टाउकोमा हाम्रो गुडनेस, हाम्रो गुडविल पनि त छ भनौँ न।
गुडविल छ, जुन गुडविल चाहिँ क्यासेबल छ भनेपछि हरेकको टाउको माथि एउटा मजाको राम्रो चङ्क अफ क्यास बन्डल छ, त्यसलाई बचाउनु मात्र पर्यो।
यस एक्ज्याक्टली, यस एक्ज्याक्टली. अब यो चेक कसरी भजाउने भन्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभ, यो चेक भजाउनलाई के गराउनु पऱ्यो भने एउटा गाउँको एउटा मान्छेले गएर वार्ड लेभलमा गएर मेरो फर्म खै, मेरो क्लाइमेट फाइनेन्सको मेरो घरमा घरधुरीमा 4 जना छौँ, हामीले यति यति राम्रो काम गरेको छौँ, मेरो फर्म खै मैले पैसा लिने फर्म भनेर माग्नु पऱ्यो।
त्यो राम्रो काम भनेको मैले अब जस्तै फर इक्जाम्पल मेरो पानी बचाइरहेको छु, म रेन वाटर हार्भेस्टिङ गरेर आएको छु, मेरो रुखहरू काटेको छैन, मैले ग्रिन गरेर आएको छु, मैले आफ्नो मल आफै उ गरेर आएको छु, सो म मोर सस्टेनेबल छु, त्यसले गर्दाखेरि चाहिँ मैले क्लाइमेटलाई कम हार्म गरेर आएको छु, त्यसको ऊ चाहियो मलाई, फर्म चाहियो।
हजुर भनेर हजुर हो, मलाई फारम चाहियो।
म
तपाईँले फारम भर्नुहुन्छ, त्यो फारम भरेर नगरपालिकाको वेबसाइट अथवा कता कुनै डेटाबेसमा गएर गभर्मेन्ट थ्रुबाट आउँछ। त्यो आइसकेपछि त्यसपछि बल्ल म जस्तो मान्छे आउने हो। अब म गएर त भेरिफाई त गर्नु पऱ्यो नि त्यो मान्छेलाई गरेछ कि छैन भनेर।
गरेछ कि छैन भनेर।
त्यो बेला चाहिँ इन्सुरेन्स इन्डस्ट्री काम आउँछ, किनकि इन्सुरेन्स इन्डस्ट्रीको हिस्ट्रीमा नै चाहिँ उनीहरूले सर्वेयरहरू राखेको हुन्छ। तपाईँको कहिले यदि अब यो जिन्दगीमा तपाईँलाई कहिले नहोस्, तपाईँको कहिले गाडी ठोकिएको छ भने एउटा इन्सुरेन्सबाट मान्छे आउँछ, इन्जिनियर
मैले टन्नै मान्छे भेटाएको छु एकदमै दुःख पाएको त्यो क्लेम गर्नको लागि।
हो। त्यो क्लेमको दुःख पाउने भन्नेको कुरो भनेको चाहिँ क्लेम भन्ने कुरा चाहिँ यस्तो हो नि।
यहाँ के कमेन्ट आउनेवाला थाहा छ?
हजुर
जब त्यो के अरे आफूले डाइरेक्ट पे गरेको पैसाको के अरे गाडी इन्सुरेन्स पैसा पाउनु त गाह्रो छ होइन, अब मेरो टाउकोमा इन्भिजिबल क्यास छ भनिरहेको छ तिमीहरूले होइन, अनि क्लाइमेट फोहोर नगरेको हिसाबबाट चाहिँ मेरो हातमा चाहिँ क्यास पर्छ भन्दाखेरि चाहिँ म किन विश्वास गर्ने?
हजुर
हावा कुरा दुईजना गफाडी बसेर गफ गरेर कमेन्ट।
गफ गरे भनेर भन्छन्। अब त्यही कुरा गर्दाखेरि अनुदानमा पैसा लिनु पनि त त्यही त हो। कसैले अनुदान लिनको लागि कति एउटा अफिस चार्नुपर्छ भनेर त देखायो होला कसैले। अनुदानको पैसा लिँदाखेरि त्यही हेडेकमा त्यही नै कमेन्ट आइरहेको देखिरहेको हुन्छौँ कि हामीले।
ओके,
अब तपाईँको यो नेपालमा यो सिस्टम लागू पनि भइसकेको छ। अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ एउटा ठुलो प्रोजेक्ट चलाएको छ नेपालमा, राम्रो काम गरेको छ बायोग्यासलाई प्रमोट गर्नको लागि भनेर। त्यसमा चाहिँ के छ भने नेपाल गभर्मेन्टले चाहिँ 50% अनुदानमा चाहिँ बायोग्यास अथवा तपाईँको सोलर पम्पहरू चाहिँ जो मान्छेलाई चाहिन्छ उनीहरूलाई प्रोभाइड गर्ने चाहिँ सुविधा दिएको छ। अनि यो इन्स्टल पनि धेरै ठाउँमा भइसकेको छ। अब त्यो फर्म गर्दाखेरि पनि यही कमेन्ट त्यो उनीहरूलाई नै आएको थियो, हामी ब्याङ्कमा किन जानु पर्यो, मेरो यतिवटा फर्म किन गर्नु पर्यो। हामीलाई चाहिँ के छ भने हामीलाई वान स्टप सोल्युसन चाहिएको छ।
ल ठिक छ, यसलाई म तिम्रो सजिलो बनाइदिन्छु नि त। अब जो के अरे कुरा गर्दै जसले विश्वास गर्दैन नगरोस्, किन भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिस हो। हाम्रो यहाँ कुरा के भन्दाखेरि जसले चाँडै विश्वास गर्छ, जसले जान्छ त्यसले पैसा कमाउने हो नि त। सो यो नेसेयरलाई अभोइड हानिदिउँ, किन भन्दाखेरि अब they are not interested anyway होइन।
एक्ज्याक्टली हजुर
ल for people are interested, यहाँसम्म जसले सुनिरहेको छ, ए अब भनेपछि मैले फर्म भर्छु, फर्म भरिसकेपछि मैले कसरी क्लाइमेटलाई कम हानि गरेर आएको छु त्यो एउटा डेटाबेसमा जान्छ, अनि तिमी जस्तो मान्छे आएर भेरिफाई गर्छ तिमीको।
यस, म चाहिँ यसको डकुमेन्टेसन गर्ने काम गर्ने मान्छे।
ओके,
हजुर। अनि हाम्रो फर्ममा चाहिँ तिनवटा टाइपको मान्छे हुन्छ हामीसँग काम गर्ने मान्छे, एउटा लयर, एउटा सर्टिफाइड चार्टर्ड अकाउन्टेन्ट, अनि म जस्तो टेक्निकल इन्जिनियर। अब किन चाहियो भन्दाखेरि यो कुरामा तिनवटा चिज इन्भल्भ छ क्या, एउटा पोलिसी, एउटा फाइनेन्स अनि एउटा साइन्स। अब यो तिनवटा भइसकेको मान्छेले त्यो तिनवटा एक्सपर्टिज नभएसम्म चाहिँ पोलिसी, साइन्स अनि ल।
के पोलिसी? ल
अब policy, finance and law,
policy, finance and lawyer, accountant, अनि policy, science and law.
science.
Okay, तिमी चाहिँ पोलिसीमा पऱ्यो, साइन्समा पऱ्यो, पोलिसी केमा पऱ्यो?
अब यो त्यसमा चाहिँ अब म साइन्समा परेँ, म साइन्समा परेँ ल, अनि त्यसपछि फाइनेन्स चाहिँ सिए।
लमा, अनि फाइनेन्स चाहिँ अकाउन्ट।
अब त्यो भइसकेपछि हामीलाई कति के सजिलो हुन्छ, अब कुनै इन्सुरेन्स कम्पनीसँग गएर कुरा गऱ्यो भने यो पर्टिकुलर केसमा प्रिमियम कति हो, फ्रड डिटेक्सन लेभल कति होला, एक्चुअरीले पनि भन्नलाई सजिलो हुन्छ। सिएले एक्चुअरीसँग कुरा गर्न सक्छ, एक्चुअरीलाई चाहिने साइन्टिफिक डेटा म टेक्निकल साइन्सबाट दिन सक्छु, लयरले हाम्रो टिमबाट चाहिँ उसले चाहिँ यो यो पोलिसी छ यो देशमा एक्जिस्ट गर्ने भनेर दिन्छ। अब अहिले नेपालको अवस्था भन्नुहुन्छ भने as of the moment we are recording this, नेपालमा चाहिँ यो एक्टिभ हुने यो चलाउने भनेको चाहिँ अहिले क्लिन डेभलपमेन्ट मेकानिजम भनेर 2077 को वन तथा वातावरण नियमावलीमा चाहिँ लेखिएको छ। यो अपडेट हुँदैछ, अपडेट हुँदैछ। इभन I don't know कुन बेला इमिडिएटली पनि हुनसक्छ। अब
तिमी जस्तो सरकारी मान्छेहरू छन्, यो तिमीले जे भन्यौ नि यो पोलिसी ल र साइन्स हेरिदिने सरकारी मान्छे छ, सरकारकै तलब खाएर गर्ने।
म हजुर हाम्रो देशमा चाहिँ यसमा यो पर्टिकुलर सेक्टरमा काम गर्नको लागि भनेर क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन भनेर वन तथा वातावरण मन्त्रालयमा चाहिँ एउटा डिभिजन रहेको छ। त्यो डिभिजनमा चाहिँ म जस्ता काम गर्ने मान्छेहरू चाहिँ पर्टिकुलरली यही स्किल, तिनटै स्किल सेट भएको एउटै मान्छे त हुनुहुन्न, तर डिपार्टमेन्ट्सहरू चाहिँ छ।
तिमीसँग हो नि त तिनटै स्किल त छैन नि त।
मसँग तिनटै स्किल छैन, तर मैले इनफ अहिले अब होमवर्क गरेको छु कि एटलिस्ट सर्ट ह्यान्ड चाहिँ एउटा सिए र एउटा लयरसँग चाहिँ यो पर्टिकुलर सेक्टरमा म चाहिँ गर्न सक्छु। It's because it's interesting to me. अब तपाईँ पनि होस्ट हुनुहुन्छ भने चाहिँ तपाईँलाई साउन्ड हुन्छ नि, ग्रिपिङ अब हुन्छ नि, यो लाइटिङ एन्ड क्यामरा वर्क सबै तपाईँलाई आउँछ। त that does not mean particularly you do that work every day, but at least short hand त छ नि त, एउटा पोजिसनिङ गर्न सकिन्छ भन्ने। तर मेरो पर्टिकुलर वर्क चाहिँ डेटा नै कलेक्ट गर्ने हो। अब गोइङ ब्याक टु the गाउँको कुरामा जाउँ है फेरि त।
अझै गाउँसम्म जाँदाखेरि चाहिँ मलाई के पुलअप गर्न मन लागेको भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अब ह्यासल भयो कि मैले अब के अरे नगरपालिकाबाट फर्म भरेँ, फर्म भरेपछि के हुनुपर्ने थियो भन्दाखेरि चाहिँ सरकारले मलाई एक दुईजना मान्छे पठाउनु पर्ने थियो त्यो फर्म भ्यालिडेट गर्नको लागि सरकारकै खर्चमा, सरकारकै उसमा होइन।
हजुर
मलाई अब फेरि कुनै प्राइभेट एसोसिएसन या प्राइभेट नखोज्न पाएको भए चाहिँ म एज अ सामान्य नागरिक जसले चाहिँ एउटा फार्म चलाइरहेछ, जसले चाहिँ एउटा नर्सरी चलाइरहेको छ, मलाई चाहिँ मोर वेलकमिङ हुन्थ्यो होला कि।
ओके, त्यसको लागि चाहिँ we have to roll this conversation little bit back है। We are assuming, तपाईँको केसमा चाहिँ we are assuming our society is more of a socialistic society, जसमा चाहिँ सरकारलाई हामीले धेरै कुरा चाहिँ रेस्पोन्सिबिलिटी एक्सपेक्ट गरिरहेछौँ।
एक्सपेक्ट गरिरहेछौँ।
But at the same time हामीलाई सरकार पनि हाम्रै सोसाइटीबाट आउने हो, हाम्रो लिमिटेसन्सहरू त थाहा हुनु पऱ्यो। If we are letting the government decide all of this, हामीले चाहिँ त्यो भनेको चाहिँ भोटिङ बुथमा डिसाइड गर्नुपर्ने थियो कि यो कुरा चाहिँ हुनु पऱ्यो भनेर। That's why I'm telling you, यो फर्म बनाउने यताउता गरेरमा प्राइभेट सेक्टरले काम गरेन भने we can't at the same time expect it from the private sector to earn us money and bring us money. At the same time expect the government to do 90% of the work. You have to choose either or. किनकि तपाईँलाई is a business चाहियो, घरमै बसेर मैले एउटा फर्म भरिसकेपछि सबै चाहियो भने तपाईँ अफिस अफिस घुर्नु परेन भने private sector is more agile to do that. तर गभर्मेन्ट सेक्टरको जुन लेभल अफ पेस छ, हरेक देशमा पेस भनेको सेम हो। जति टेक्नोलोजी आए पनि मान्छेहरू त सेम छन्। You have to deal with people with this. त्यसको लागि private sector is there it's easier for them to do this. अब इन्सुरेन्स चाहिँ
तिमीले बिट्विन the lines के भन्थ्यौ थाहा छ?
के?
रिड बिट्विन the lines भन्छ नि त। रिड बिट्विन the लाइन्समा चाहिँ अब 84मा चाहिँ if you're voting for somebody, यदि कसैको आफ्नो लिडरको एजेन्डा चाहिँ क्लाइमेट फाइनेन्स, क्लाइमेटबाट म जनताहरूलाई धनी बनाउँछु भनेर भनेर आएन भने don't vote for them.
I would particularly not be that extreme and say don't vote for them.
किन भन्दाखेरि or make sure they say
Make sure उहाँहरूले चाहिँ मेरो लागि मेरो वार्डमा चाहिँ यो फर्म मेरो वार्डमा मैले कुन दिन भर्नको लागि मेरो रेडी हुन्छ भनेर चाहिँ आउनु पऱ्यो उहाँहरूले।
कस्तो टु गुड टु, एकदम सिम्पल रूपमा सोच्दाखेरि चाहिँ too good to be true टाइपको के भन्छ। एज अ नेपाली तिम्रो टाउको माथि टन्नै पैसा छ, तिम्रो के अरे नेताले तिमीलाई हेल्प गर्न सक्छ त्यो पैसा कमाउनको लागि, केही तिमी जसरी लाइफ बाँचिरहेको छौ त्यसरी लाइफ बाँचेको भरमा होइन।
हजुर,
अब त्यो चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस छ, time is running out. Fast गर्ने हो भने चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटै तात्तिनु पऱ्यो।
यस,
84मा make sure your leader is at least talking, representing you on that behalf कि तिमीलाई क्लाइमेटबाट पैसा कमाउन हेल्प गरिदिनु पऱ्यो टाइपको भनिरहेको छौ कि तिमीले अन्डर
मेरो डिमान्ड त त्यो, म मेरो लिडरलाई त त्यही सोध्छु। मेरो भोटिङ एरिया भनेको सिद्धार्थनगर नगरपालिका हो। मेरो एरियामा तपाईँको पनि त्यही हो।
भैरवा।
हो, अब अझ
हाम्रो दुई तिनवटा उ छ नि ब्रो, ओभरल्याप छ नि, घिमिरे घिमिरे, भैरवा भैरवा, बुद्धचोक बुद्धचोक।
हो भने घिमिरे घिमिरे भैरवा भैरवा बुद्धिस्ट। मेरो चाहिँ उतापट्टि त्यो के अरे कालिका पथ भयो, त्यही भएर अब कालिका पथमा जो उठ्दै हुनुहुन्छ मेरो पर्टिकुलर डिमान्डै त्यही हो, मेरो फर्म खै होइन।
अँ ए हो क्या। अँ
अब म तपाईँलाई एउटा राम्रो कुरा के भन्छु नि, हामीले चाहिँ अहिले कोहीसँग काम नगरेको पनि होइन, 33वटा नगरपालिकाहरूलाई चाहिँ उहाँहरूलाई त्यो फर्म डेभलप गर्नको लागि चाहिँ हामीले पुरै उहाँहरूसँग हाम्रो स्ट्यान्डिङ काम भइरहेछ।
तिमीले त एग्रिगेट गरेर छौ कतिवटा नगरपालिकाको
सबै 33वटा नगरपालिकासँग गरिरहेछौँ। त्यो भनेको अहिले हामीले अराउन्ड 2.4 मिलियन टन्स बराबरको कार्बन एमिसन इन्भेन्टरी 33वटा नगरपालिकाको
कति एग्रिगेट गर्यो अहिलेसम्म? अनि यो डकुमेन्टेसनमा छ, डिजिटल छ यो इन्फर्मेसन?
डकुमेन्टेसनमा छ मसँग, डिजिटल छ यो इन्फर्मेसन। अब मैले रिलिज गर्नको लागि चाहिँ एउटा कुराले रोकिरहेछ, किनकि नेपालको वन तथा वातावरण is comes back to नेपालको वन तथा वातावरण नियमावली 2081 अथवा 82 जुन हिसाबले अपडेट भएर आउँछ, त्यो अपडेट भइसकेपछि त्यसको टर्म्स एन्ड कन्डिसन्स अनुसार हामीले त्यो डेटा रिलिज गर्न मिल्छ। अब त्यो डेटा रिलिज गरेर पनि हामीले नगरपालिका पर्टिकुलरली दिने हो, उहाँहरूले अब आफ्नो रिपोर्टमा कहिले रिलिज गर्नुपर्छ भने गभर्मेन्टको लोकल गभर्मेन्टको आधारमा भयो।
अँ
अब क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनले चाहिँ बोलाउनु भयो भन्दा we are more than happy to give it to them like without any cost, because of the fact that मेरो अर्गनाइजेसन चाहिँ it's a support provider for all the parties.
obviously.
अनि म पब्लिकली पनि भन्छु, not only for Nepal government, हाम्रो consortium is available in Germany and in Australia. अनि त्यसपछि we are technically available to provide support to 195 countries all over the world that have ratified the Paris Agreement. So नेपालमै बसेर पनि म अहिले रिमोटली पनि धेरैवटा कन्ट्रिजका यस्तै मान्छेहरूलाई चाहिँ सपोर्ट पनि प्रोभाइड गरिरहेको छु। They pay good compare to Nepal.
अँ अँ
नेपालमा त अब म कुनै पनि ब्याङ्क प्राइभेट इक्विटीमा गएर यो कुरा गरेँ भने उहाँ they laugh me off, 5-10 वर्षपछि आउनु भन्नुहुन्छ।
अँ अँ
तर त्यही ठाउँमा यही कुरा अरू ठाउँमा गयो भने they are willing to pay 50, 40, 30 कति डलर्स पर आवर Based on the requirement and expertise.
Expertise. Do you think future there will be a future billionaire coming from climate change, climate?
This sector there is already Keeta भन्ने कम्पनी छ अनि their market cap, they're expecting it to be $1 billion by 2030.
Who? Okay.
So they are already valued highly. There other companies as well. किटाको specific काम भनेको चाहिँ के भने उनीहरू कार्बन प्रोजेक्टहरूको प्री सेल्स के सेल्स हुनुभन्दा अगाडिकै एरियामा उनीहरू इन्सुरेन्स बेच्छ। Imagine that. अब हामी यहाँ बसिरहेछौँ
कस्तो त मलाई क्रिप्टो वर्ल्ड जस्तो फिल हुन्छ बेला बेलामा यो, in terms of tokenization, in terms of numbers, in terms of credit बेच्ने किन्ने हुन्छ नि।
because of it's a commodity world, it's basically a commodity driven idea. तर यसमा चाहिँ के हो भने म तपाईँलाई अघि नै पनि भन्दै थिएँ हाम्रो यो बियोन्ड the camera, कहिलेकाहीँ कस्तो मलाई के लाग्छ भने designing an actuator for a robot dog is much more easier and goal oriented and हुन्छ नि माइल स्टोन ड्रिभन then this, किनकि यो कुरामा मान्छेहरूसँग डिल गर्नुपर्छ। It's more about negotiation. So अब गाउँबाट फर्म भर्यो
फर्म भऱ्यो, let's come back कहाँबाट।
to the गाउँ।
अनि मेरो नेरेटिभ चाहिँ यो के अरे, यहाँ हामी कसरी पुग्यौँ पनि रिफ्रेस गरिदिन्छ नि त।
हजुर,
उसले फर्म भऱ्यो, सेन्ट्रलाइज ऊ भयो। मेरो नेरेटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्म भरिसकेपछि त अब त सरकारै आएर अगाडि प्रोसेस गरिदिनु पर्ने हो। तिमीले भन्यो होइन प्राइभेट इन्स्टिट्युसनले गर्नुपर्छ। अब यो सरकारले गर्ने कि प्राइभेट इन्स्टिट्युसन भन्ने कुरा चाहिँ मेबी 84मा भोटिङ गरेर कतिको proactive के अरे गभर्मेन्ट छ भन्ने कुरा होला।
it's based on
तर हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ तिमीले गएर अब फर्म अब इन्डिभिजुअल
अहिलेको ल अनुसार चाहिँ, अहिले करेन्टली ल अनुसार, अहिलेको करेन्ट ल अनुसार चाहिँ पाउँछ होइन। माथिबाट जाँदैछ भने चाहिँ अहिलेको करेन्ट ल अनुसार चाहिँ पाउँछ। तर के छ भने अब 80 यो ल अपडेट भयो भने चाहिँ हामीले अहिले जति चेन्जेसहरू भएको छ नि अरू देशहरूको कम्पेरिजनमा त्यो अनुसार हामीले अपडेटेड ल पनि बनाइरहेछौँ। अब UNFCCC अथवा कोप, हरेक वर्ष कोप भन्ने एउटा ठुलो महाकुम्भ हुन्छ क्लाइमेटको, त्यहाँ जे जे चेन्जेसहरू हुन्छ नेगोसिएसनमा त्यसको आधारमा चाहिँ कतिवटा चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ।
यो कोप पनि पेरिस अग्रिमेन्ट जस्तो 192 कन्ट्रिजहरूले अग्री गरे हो।
अब यस्तो छ त्यो,
At the end of the day this develop economy has to come together and agree to something है।
that's why the $300 billion market was established last year. त्यो एग्रिमेन्टमा पुग्नलाई उनीहरूलाई 30 वर्ष लाग्यो भनिसकेपछि अब म पैसा परिचालन हुनलाई त $300 बिलियन नै स्पेन्ड हुनको लागि त एनुअल्ली तपाईँको अर्को 5-6 वर्ष त लाग्छ।
त्यसो भए मेबी मैले अलिकति कम के अरे कन्भर्सेसनको डिरेक्सनको लेयर चेन्ज गर्छु है त। Let's try to pull,
हामीले चाहिँ त्यो गाउँको बिचरा मान्छेलाई चाहिँ त्यही छोड्यो, अहिले आउनुपर्छ, अहिले आउनुपर्छ।
होइन म त्यसलाई कनेक्ट गर्छु है, अलिकति माथि उठाऊँ है त कन्भर्सेसनलाई।
हजुर
Let's say ल देश अवेर भयो, त्यो गाउँको मान्छे अवेर भयो, गाउँको मान्छेले त कति नै टन क्रिएट गरेर छ होइन, तर क्युमुलेटिभ हुँदै जाँदाखेरि यो बिग बिग हुने हो नि त होइन।
हजुर हजुर
अघि हामीले भनेछौँ कि नेपालको 0.27 कन्ट्रिब्युसन छ टु a global
हजुर हजुर global green house इन्भेन्टरीमा
होइन। सो अब नेपालको सानो सानो कम्पनीजहरू, अब मेबी म एज अ कम्पनी के भनौँ न भन्दाखेरि मैले त मेरो अफिसमा पेपरै युज गर्दैन, सबै डिजिटल युज गर्छु होइन। So I think I am saving some चाहिँ के अरे ऊ नि त, या प्लास्टिक युज गर्दैन भन्ने भन्न पाएँ। अब या म त अब मैले त्यस्तो भन्न पाएँ भने त एउटा मोर अझ बायोलोजीमा काम गर्ने कम्पनीजहरूले होइन, मोर अब डिरेक्ट सस्टेनेबिलिटीमा काम गर्ने कम्पनीले कति भन्न पाउला होइन। जस्तै अहिले कहाँ पनि देखिरहेको छु, we work with the bank, अनि एउटा ब्याङ्कले चाहिँ के सर्टिफिकेट देखाइरहेको थियो मलाई भन्दाखेरि चाहिँ कतिपय तिनीहरूको वेस्ट चाहिँ रिसाइकल भएर तिनीहरूले कति कार्बन बचायो भन्ने हिसाबबाट पनि क्यालकुलेसनहरू हुँदो रहेछ होइन।
हजुर
सो let's अलिकति माथि कुन कन्टेक्समा उठाऊँ भन्दाखेरि ल हाम्रो देशको इन्स्टिट्युसन इन्डिभिजुअलले चाहिँ अवेर भएर फर्म भर्न थाले, डेटा कलेक्ट हुन थाल्यो होइन। अब एज अ नेपालसँग चाहिँ डेटा छ, आफूले कसरी प्रुफ छ, भ्यालिडेसन छ, डकुमेन्टेसन छ, कति बचाइरहेको छ भनेर होइन
मोनिटरिङ, रिभ्यू एन्ड भेरिफिकेसन पनि भइरहेछ।
पनि भइरहेको छ होइन।
ओके,
अब के
त्यो अवस्थामा अब के हुन्छ भने त्यो कलेक्टेड हुन्छ। अहिलेको ल अनुसार प्राइभेट कम्पनीले पनि बेच्न पाउँछ अनि गभर्मेन्टले पनि बेच्न पाउँछ। अब कसले प्रोजेक्ट डेभलप गर्यो, कसले पैसा लगानी गर्यो, अब यो डेटा लिनलाई त कसै न कसैले त लगानी गर्नु पर्यो। त्यो एउटा
मैले नेपाल सरकारले पाउने पैसा त कसै न कसै, तर 300 बिलियन त्यही त हो नि,
हो, तर 300 बिलियन ल्याउनको लागि त भेरिफिकेसनको पैसा त कसैले त हाल्नु पर्यो नि त त्यसमा। तपाईँले यो भनेको चाहिँ कमोडिटिज मार्केटमा चाहिँ तपाईँले केही कुरा इस्ट्याब्लिस गर्नको लागि सुरुमा त कसै न कसैले त भेरिफिकेसन गर्ने मान्छेलाई त पैसा त तिर्नु पर्यो।
त्यो त सरकारले तिर्यो त, सरकारले लगानी गर्यो, सरकारले पठायो, प्राइभेट सेक्टरले लगानी गर्यो,
हो, अब ओके, सरकारले लगानी गरेको छ नि त सरकारले तिर्दिहाल्यो। प्राइभेट सेक्टरले जसले लगानी गर्छ उसले लगानी गरेको छ होइन। अब जाउँ जसले लगानी,
अरू कम्पनीले लगानी गर्ला। जस्तै मैले अब मेरो प्रफिटबाट म 50-60 हजार लगानी गर्छु रे, त्यो डकुमेन्टेसन प्रोसेस यताउता हुनको लागि।
हजुर हजुर, ल तपाईँले लगानी गर्नुभयो, तपाईँलाई आउनुहुन्छ 1.5 लाख रुपियाँ, अब 50-60 हजार तपाईँले लगानी त गर्नुहुन्न त्यो अवस्थामा। तपाईँले के गर्नुहुन्छ, एउटा एक्सटर्नल इन्भेस्टर खोज्नुहुन्छ होला, 5-6 हजार उसले सबैकोमा खर्च गरोस् भनेर।
अरू मैले नै गर्न पनि त सकेँ नि त होइन र?
तपाईँले पनि गर्न सक्नु पऱ्यो। अब त 50-60 आएर पैसा डबल हुने कुरा देख्नुभयो भने त इयरली आउँछ,
50,000 इन्भेस्ट गर्दाखेरि मैले 1-1.5 लाख कमाइरहेको छु भने त गर्छु।
कमाइरहेको छ भने तपाईँले गर्नुभयो। अब त्यो आयो, भेरिफिकेसन भयो, अब त्यो बन्डलिङ गरिन्छ हामीले, त्यसलाई लिएर गइन्छ हामी नेपालको चाहिँ वन तथा वातावरण मन्त्रालयको क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनमा लैजान्छौँ हामी। त्यहाँबाट चाहिँ उहाँहरूको एउटा प्रोसिजर उहाँले चेक गर्नुहुन्छ, उहाँहरूको प्रोसिजर छ, उहाँहरूको कतिवटा अफिसमा जानुपर्ने हुन्छ। अब यो तपाईँले 1-1.5 लाखको लागि यत्रो मेहनत गर्न थाल्यो भने तपाईँको त हेडेक हुन्छ।
हेडेक हुन्छ।
त्यही गर्नको लागि चाहिँ हामी जस्ता प्राइभेट सेक्टरका मान्छेहरूले चाहिँ यो कामै इन्डस्ट्री हाम्रो यो होल प्रोसेसलाई चाहिँ अप्टिमाइज गरेर मलाई दिनुहुन्छ, मैले यो काम गरिदिएँ, तपाईँको गयो, अब मैले तपाईँको जे आउँछ तपाईँलाई चाहिँ हामीले कम्युनिकेट गरिदिने मात्रै हो, इमेलको थ्रु अथवा फोनको थ्रु अथवा तपाईँको यो यहाँ पेपर वर्क भनेर।
सो त्यो 50,000 म तपाईँलाई दिन्छु।
त्यसपछि एउटा नो अब्जेक्सन सर्टिफिकेसन भनेर नेपाल गभर्मेन्टले लेखिदिन्छ, त्यो जान्छ। अनि त्यसपछि जो बायर हो, जसले किन्छ, बायर त अब विदेशमा छ, हामीले नै कनेक्ट गराइदिनु पर्ला अथवा उसले बिडिङ गर्छ होला, हाम्रो यत्रो पोर्टफोलियो छ भनेर।
बाहिर कहाँ छ?
तपाईँ जस्ता हजारौँ मान्छेको यति टन छ भन्ने चाहिँ पोर्टफोलियो भयो भनिसकेपछि
बायर चाहिँ कतिसम्मको निस हुन्छ? जस्तै फर इक्जाम्पल बायर जेनरली गभर्मेन्टले नै किनेर डिसिमिनेट गर्ने हो कि let's चाहिँ फर इक्जाम्पल मैले बनेको जुन 50,000 इन्भेस्ट गरेर हजुरले बनाइदिनु भयो त्यो चाहिँ बेङ्गलोरमा बस्ने एउटा कुनै इट्टा फ्याक्ट्रीवालाले किन्न पायो?
किन्न सक्छ, जसले पनि पायो, जसले पनि किन्न पायो। अब उसको देशमा चाहिँ उसको देशले रेटिफाई गरिदिएर लजहरू पोलिसीहरू इजी बनाइदिएको छ भने युजली अहिले हामी युरोपै हेर्छौँ।
ओके, सो उसले दिएको पैसा मसँग आउने हो,
अहिले युरोपको केस चाहिँ उसले दिएको पैसा तपाईँकोमा आउने हो। अब त्यो पैसा आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले जुन 50,000 खर्च गर्नुभएको छ नि अहिले, त्यो पैसा चाहिँ तपाईँको 50,000 पनि तपाईँलाई फिर्ता आउँछ, किनकि तपाईँलाई जति पैसा आइरहेछ नि हामीलाई खर्च भएको थियो नि त्यो कटाएर आउँछ क्या तपाईँलाई, त्यो तपाईँले चाहिँ फिर्तै पाउनुहुन्छ। तपाईँको चाहिँ रिटर्न आउँदाखेरि चाहिँ तपाईँको चाहिँ पैसा इन्भेस्टमेन्ट चाहिँ जाँदैन, त्यो इनिसियल प्रोसेसलाई किक स्टार्ट गर्न जोडेर आउँछ।
जोडेर आउँछ,
सो तपाईँको चाहिँ पैसा तपाईँ उसले पेस गर्छ, किनकि त्यो जति पैसा खर्च भएको छ नि तपाईँको, त्यो पल्युटर्स मस्ट पे भन्ने प्रिन्सिपल हो नि त।
त्यो पनि उसले पे गर्छ। सो यसलाई चाहिँ यदि मैले सप्लाई र डिमान्डको पर्सपेक्टिभबाट हेरेँ भने चाहिँ there are companies who are making money. जस्तै इट्टा फ्याक्ट्रीले त इट्टा बनाएर पैसा कमाइरहेको छ, अब तर इट्टा बनाए बापत उसले त धेरै पोल्युसन बनाइरहेको छ, सो उसलाई त अझै इट्टा बनाउनु छ होइन? अनि कुनैले उसलाई क्याप लगाइदिन्छ कि तैँले योभन्दा बेसी पोल्युट गर्न पाउँदैनस्।
2017 र 2025मा त सिनेरियो चेन्ज छ।
सो अब उसले चाहिँ एक्टिभली खोजिरहेको छ, किनभने उसलाई त इट्टा त बनाउनै छ, उसलाई त त्यो पैसा दिएर पनि he's making more profit. Hence
अब उसले किन पैसा तिर्छ होला भन्दा उसले
so टेक्निकली त even I am contributing to a climate change because I am motivating एउटा थर्ड पार्टी टु एक्चुली ल बना नि त, ल मैले बचाएको छु, मेरो किनेर पनि बचा बना।
यस सो तपाईँले चाहिँ तपाईँको पर्टिकुलर बिजनेसले चाहिँ क्लेम गर्ने article of the Paris Agreement भनेको चाहिँ आर्टिकल 6.8 हो। अब म अलिक एकदम डिटेलमा गयो भने अब कमिङ ब्याक है, let's come back.
ओके, ल
अब तपाईँले मलाई पैसा दिनुभयो, यताउता गर्नुभयो, अब तपाईँको टन छ नि, तपाईँले 2 टन बनाउनु भएको छ अरे फर इक्जाम्पल, तपाईँ सेलर हो, तपाईँ सेलर हुनुहुन्छ नि त अघिदेखि।
म बायर हो। ओके,
अब 2 टन कतिमा बेच्ने भनेर नेगोसिएट त कसैले गरिदिनु पऱ्यो। अब त बायरकोमा चाहिँ के छ भने उसलाई 2 टन एक्स्ट्रा भयो भने चाहिँ उसको देशमा $300 हानिदिन्छ अरे पर टन, भनेपछि 600 टन $600 तिर्नु पऱ्यो। तर तपाईँ के भन्दै हुनुहुन्छ भने भाइ मेरो त खर्च भएको छ $2 $3 अहिलेसम्म, त तिमीले मलाई $25सम्म बेचिदियो भने चाहिँ I be happy भन्यो भने त तिमीले त तिम्रो इन्भेस्टमेन्ट $2-3 थियो, $25 भनेर तिमीले $23 कमायो, अब तिमीलाई चाहिँ $300 तिर्नुपर्छ पर टन भन्यो भने त त्यो मान्छेले खुसी खुसी $25 त तिर्ला,
उसले त $25 के युनिट इकोनोमिक्समा चाहिँ उसलाई त अलिकति नै फाइदा भएछ भने ऊ त ट्रेडिङ गरिदिइहाल्छ नि।
ट्रेडिङ गरिदिइहाल्छ। अब उसले 275 टन त्यहाँ पैसा आफ्नो गभर्मेन्टलाई त बचायो नि त उसले। अब ऊ त्यो कम्पनीको सिइओ हो भने उसले के भन्छ आफ्नो कम्पनीमा गएर, हेर्नुहोस् मैले मेरो कम्पनीलाई $275 बचाइदिएँ, मलाई पनि त यसको केही पाउनु पऱ्यो भने उसले $25 लिएर, मतलब कम्पनीले $250 बचायो। मतलब त्यो कम्पनीको जो सिइओ छ अथवा त्यो सिएसआरको डिपार्टमेन्ट छ जसले कार्बन क्रेडिट किनिरहेछ उसलाई इन्सेन्टिभ, हाम्रो नेपालमा बस्ने मान्छेलाई इन्सेन्टिभ, प्लस त कम्पाइल गर्ने हामी जस्ता मान्छेलाई incentive.
So climate change is just going it's just that we will make money out of climate change, but this is not going to stop because उसले त इट्टा बनाउन त बन्द गर्ने होला होइन।
That's been the whole anti यो कार्बन फाइनेन्सको क्षेत्रमा काम नगरौँ भन्ने मान्छेहरूको कुरा नै त्यही हो है।
अब क्लाइमेट चेन्ज गर्नको लागि चाहिँ जस्ट इजियर भयो, मतलब you can just buy.
म पनि एकदम yes that's I morally I agree with you in that standpoint, but हामीले यो किन बनायो भनेर भन्दाखेरि मैले त बनाएँ होइन त, म अहिलेसम्म गएर म त्यो रेटिफाई गर्ने ठाउँमा म गएको त छैन। अब त्यो किन भयो भनेर भन्दाखेरि the whole world is run through greed.
Like I want to disagree on that.
त्यसो भए त this company, I think in fact यो के अरे इन्डियन पेट्रोलियम कम्पनी, सेल कम्पनीहरू, they are more climate friendly than Viewfinders because they are massively buying carbon credit, होइन?
Are they?
Are they not?
Like if you go and do investigative journalism on their work, are they भन्ने कुरा हो। So I am just saying to you on a moral standpoint, यो polluters must pay भन्नेवाला चाहिँ यो पैसा दिएर कसैलाई चाहिँ पल्युट गर भनेर चाहिँ हामीले जुन पर्मिसन दिए जस्तो कुरा छ नि, I totally agree with you in this. म भित्रको मान्छेले त्यो टोटली अग्री गर्छ। म आफै पनि यसको सल्युसन बनाउँछु भनेर सल्युसन टु पल्युसन भनेर मेरो डिभाइस नै जाउलाखेलमा लगेर राखेको छ। तर त्यो डिभाइस हुँदै गर्दा हामीले त्यो गर्दै गर्दा म यहाँ ब्याङ्क्सहरूदेखि लिएर प्राइभेट इक्विटी सबकोमा गएँ, राम्रो काम गरौँ भनेर। कसैले हामीलाई इन्भेस्टमेन्ट गर्यो त त्यो राम्रै काम गर्दाखेरि no, because we are very very Nepal मात्र होइन विश्वभरि नै everybody is driven by profit motive, किनकि it's a business, we are not here to do social work, right? So that was the same logic why this $300 billion cap was invented, किनकि कोहीले आफ्नो गुडनेस अफ their हार्टमा गएर गर्नै खोजेन। नेपाल जस्तो देशले गएर गर्यो तर हामी उल्टै घाटा पाइरहेछौँ। अब त्यसको अगेन्स्टमा हामीलाई त केही त बेनिफिट त हुनु पऱ्यो नि त। हाम्रो त्यत्रो हिमालको एरिया होइन, हाम्रो यो तराईको रिजन पुरा फ्लड भइरहेछ, हामीले त्यत्रो फसलहरू उमार्छौँ होइन, त्यो सबै फ्लड भयो भने त सब डिस्ट्रोय भयो। अनि हामी उल्टै लोन लिनुपर्छ खाना किन्नको लागि, इम्पोर्ट गर्नको लागि भनेर हामी त अझ उल्टा राम्रो पनि काम गर्दैन, अझ उल्टै हामीलाई पनि गाह्रो भएपछि त्यस कारणले गर्दाखेरि यो केही नभएपछि चाहिँ हामीले युज गर्नु परेको एउटा टुल मात्रै हो।
तर अनि are we just lucky? यो त यस्तो भयो, 192को कन्ट्रिजले चाहिँ नेपालको लागि चाहिँ अग्रिमेन्ट गरिदियो जस्तो के, because होइन,
सबैले पायो होइन, नेपालको लागि मात्रै होइन नि त, मालदिप्स पनि छ, तपाईँको कोस्टारिका छ, अर्जेन्टिना छ, तपाईँको के अरे भुटान छ। भुटानको त बिचरा केही गल्ती पनि छैन, उनीहरू त नेगेटिभ इमिसन गरिरहेछन्, उनीहरूले त्यत्रो रुखहरू बचाइदिइरहेछन्। भुटानको के गल्ती छ त? हामी जति पनि गाडी चलाउँदैन, उनीहरूकोमा त अझ ट्राफिक लाइट पनि छैन, उनीहरू त ट्राफिक पुलिसबाट मात्रै चलाउँछन्। उनीहरूको त ग्रोस डोमेस्टिक प्रडक्टबाट पनि उनीहरूले नाप्दैनन् आफ्नो सक्सेस, उनीहरूले ग्रोस ह्याप्पिनेस इन्डेक्स छ उनीहरूको। भुटानलाई के गर्ने? अब भुटानको लागि बनाइदिए जस्तो ल मात्र त भन्न त सोध्नु त मिलेन नि त, सबैले रेटिफाई गर्यो।
एज अ नेपाली मैले सोच्दाखेरि
अब त्यो त हामीले त हामी सेन्टर अफ the वर्ल्डमा छौँ भनेर त बुझिँदा त पाइयो नि, बुद्ध जन्मेको देश यही हो, हामी सेन्टर अफ the वर्ल्डमा छौँ, हाम्रो सगरमाथा हामीसँग छ, Buddha was born in Nepal भनेर गीतै बनाएको छौँ त।
गीतै बनाएको छ।
अब त्यसरी सोध्छौँ भने नेसनलिस्टिक भएर सोध्छौँ भने यस नेपालको लागि बनाइदियो, Nepal is the best, Nepal number 1 भन्न सकिन्छ। बट then प्र्याक्टिकलिटीको हिसाबमा हेर्दाखेरि चाहिँ नेपाल जस्ता देशहरू धेरै छन् जसलाई चाहिँ यसले एकदम असर गरेको छ। फेरि के भनिदियो भन्दाखेरि
अनि Bangladesh is taking quite a good money रे है, जस्तै Bangladesh is one of those country जसलाई त असर गर्नेवाला छ। अनि अमङ कन्ट्री जसले चाहिँ धेरै पैसा बाटो भएर बाटो फर their citizens होइन,
अब यसमा चाहिँ कस्तो छ भने दुईवटा टाइपको देशहरू छ। हामी जस्तो देशहरू कम छन् जो चाहिँ समुद्रबाट ल्यान्डलक कन्ट्रिजहरू कम छन् है। अब हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो हिमाल पग्लिने भन्ने इस्यु चाहिँ अलिकति ब्याक बर्नरमा छ, किनकि सी लेभल राइजवाला इस्यु बढी हुने भयो क्या, किनकि ल्यान्डलक कन्ट्रिजहरूको नम्बर कम हुने, अनि त्यसै त सिपिङ एन्ड ट्रेडिङ र वर्ल्ड इकोनोमिक्समा चाहिँ जुन देशहरू समुद्रसँग जोडिएका छ उनीहरूको आवाज पनि ठुलो हुने, त्यस कारणले गर्दाखेरि चाहिँ समुद्र चाहिँ राइज भयो हुन्छ नि, त्यस्ता कुराहरूले चाहिँ बढी प्रेसिडेन्ट पाउने भएका कारणले गर्दाखेरि उनीहरूको त्यो हुन्छ नि म्यानग्रोभ्सहरू सीको क्षेत्रमा म्यानग्रोभ्सहरू राखेर चाहिँ त्यो जुन सुनामीहरू आउने बेलामा अथवा सी लेभल राइज भएको बेलामा चाहिँ त्यो सर्जहरू आउने बेलामा हुन्छ नि त्यो रोक्ने प्रोजेक्ट्सहरू चाहिँ धेरै इम्प्लिमेन्ट भएको छ होइन। तर त्यही ठाउँमा चाहिँ हामी जस्तो यो नेपालको हिमाल पग्लिने हाम्रा जस्ता देशहरूको कुरा हामी लाउड हुन सकेनौँ।
हामी लाउड हुन सकेनौँ।
त्यस कारणले गर्दाखेरि I'm very very thankful, यो कुरामा चाहिँ I'm very thankful कि नेपाल गभर्मेन्टले चाहिँ 2019मा जुन अनाउन्स गरेको थियो सगरमाथा संवाद भन्ने इभेन्ट, त्यो चाहिँ 2025मा आएर पनि एक लेभलमा गर्यो। तर अनफोर्चुनेटली हामीले यो इभेन्ट अर्गनाइज गर्दै गर्दाखेरि चाहिँ हाम्रो नजिकको जियो पोलिटिक्समा चाहिँ वार सिचुएसन भएका कारणले गर्दा हाम्रो आवाज चाहिँ त्यति लाउड हुन सकेन।
एक्सक्युज हो कि त,
एक्सक्युज मान्न पनि सकिन्छ, तर म भित्र थिएँ त्यो बेलामा चाहिँ त्यो ट्राभलका इस्युजहरू छन् जुन हामी त ल्यान्डलक छौँ नि त, अब हामीलाई ल्याउनको लागि पनि ट्राभल भनेको त इन्डियन त्यो हुन्छ नि एयर स्पेसबाट आउनु पऱ्यो अथवा चाइनिज एयर स्पेसबाट आउनु पऱ्यो। त्यस्ता कुराहरूले गर्दाखेरि सेक्युरिटी रिजन्सका कारणले गर्दाखेरि कतिजना मान्छेहरूलाई आउन पनि डर लाग्ने स्वाभाविक पनि देखिएको देखियो।
अनि धेरै के अरे फन्ड पनि भएन होला अब, किनभने यसमा त इन्भेस्ट त गर्नु पऱ्यो। यो पनि त जस्तै सगरमाथा संवाद जे भयो, यो पनि त some sort of national level investment हो नि त होइन?
हजुर हजुर हजुर, यसमा नेसनल लेभल इन्भेस्टमेन्ट हो। अब हामीले
आयो गयो यार ब्रो, मैले I asked with couple of my boys in the office होइन, we have like young, हाम्रो average age of this company is quite young होइन।
हजुर हजुर
अनि अन्त सुने जस्तो हो तर थाहा छैन भनेर त्यस्तो इन्ट्रेस्ट पनि देखाएन, त्यस्तो अवेर पनि भएन जस्तो भन्दाखेरि चाहिँ के भयो? What went wrong?
What went right and what went like what was to be expected भन्दा मेरो एक्सपेक्टेसनको हिसाबले चाहिँ, because I was part of the organizing team itself. अब तपाईँहरूलाई एकदम जान्नु छ भने त्यो थिम्सहरू के के डिस्कस भयो, स्पिकर्सहरूको कुरा त अब त्यो गभर्मेन्ट लेभलमै गर्नुहुन्छ। त्यो होल इभेन्ट अर्गनाइज गर्ने बेलामा चाहिँ
होइन, डिग इन गर्दाखेरि चाहिँ बिग डिल जस्तो फिल भयो, किन भन्दा a lot of good people were involved.
because if you are on the inside.
तर बाहिरबाट जेनरल अडियन्सको, जस्तै आजको यो पडकास्ट पनि कुरै गर्दा गर्दा मेरो दिमागमा एउटा स्ट्रेस के थियो भन्दाखेरि, how do I make it more general for more people to consume, होइन?
हजुर
अनि at the end of the day कस्तो रहेछ भन्दाखेरि, for a bigger ideas it has to reach out to more people, होइन?
हजुर,
फर त्यो एफिसियन्ट हुन र त्यसले एक्चुली रिजल्ट लिएर आउनको लागि चाहिँ भर्टिकल होइन कि होरिजेन्टल हुनुपर्दो रहेछ क्या।
हेर्नु, हो। अब यसमा चाहिँ कसरी यो सक्सेसफुल भयो भन्ने मेट्रिक्स चाहिँ म कसरी हेर्छु भन्दाखेरि चाहिँ नेपालले NDC 3.0, nationally determined contribution भनेको चाहिँ नेपालले कतिको ड्यामेज गरेको छ र हामीले ड्यामेज कम गर्नेको प्लान के हो भन्ने चाहिँ एउटा डकुमेन्ट छ क्या नेपालले।
अनि अघि 0.27 भनेको त्यही होइन त?
त्यो ड्यामेजै त्यति हो हामीले गर्ने भनेको।
अनि फेरि नेसनल, फेरि अर्को नयाँ नम्बर इन्ट्रोड्युस गर्यो तिमीले।
त्यो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेको त्यो ड्यामेज त हरेक वर्ष बढ्दै जान्छ नि त, होइन?
ए, अहिलेसम्म क्युमुलेटिभ
एभ्री इयरको यति अक्युमुलेटिभ भनेर ड्यामेजको चाहिँ त्यो इन्भेन्टरी हो क्या। अनि जेनरल भाषामा भन्दाखेरि अब कति टन्स छ त्यो 0.27 of the global inventory हो।
कति भयो?
अब यसको लागि त त्यही भएर प्लिज तपाईँले यदि सक्नुहुन्छ भने नेपालको वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा जानुहोस् र NDC 3.0 भन्ने डकुमेन्ट डाउनलोड गरेर पढ्नु होला। यसको लागि चाहिँ पढ्नु नै पर्छ। त्यो डकुमेन्ट प्रधानमन्त्रीज्यूले lunch गर्नुभयो।
Is good, okay.
त्यो डकुमेन्ट बन्नुभन्दा 6 महिना अगाडिदेखि हरेक प्रदेशमा, हरेक समुदायमा गएर, गाउँ गाउँमा गएर चाहिँ होइन, त्यो NDC 3.0 भनेर के हो र त्यसमा के के हाल्नुपर्छ, कति ड्यामेज भएको छ र सबै एसेसमेन्ट गरेको काम चाहिँ थियो। यो काम चाहिँ नेपाल सरकारले फन्ड गर्यो।
अनि त्यो कसले फन्ड गर्यो? नेपाल सरकारले?
नेपाल सरकारलाई चाहिँ एनजिओज आइएनजिओजहरूले हेल्प गरेर फन्ड गरे। अनि विश्वास गर्नुहोस्, हाम्रो देशमा चाहिँ 3.0 पुगेको छ नि यो डकुमेन्ट बनाएको। हामी लिडमा छौँ है, 195 कन्ट्रिजको लिडमा।
ए, भनेपछि त त्यो 300 billion.
We are doing a lot of work. हामीले यत्रो लन्च गर्नु भनेको बिग डिल हो। जो आयो नि त्यहाँ हेऱ्यो नि उनीहरूले, एनडिसी डकुमेन्ट लन्च गर्नु is a big deal because we are on the know, we know अरूहरूले कतिको मेहनत गरिरहेछन् भनेर। अब हामीले त्यसलाई मार्केट गर्न किन सकिरहेछैनौँ भने we need people like you, we need people from the media, we need podcasters
Wow, okay, I feel good.
to highlight this message क्या नेपालको।
Why just podcast, any form of media नि or any
because normal मिडियाको चाहिँ मेरो एउटा चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ
रिजर्भ छ क्या तिमी नर्मल मिडियाप्रति?
म नर्मल मिडिया लेगेसी मिडियासँग चाहिँ मेरो एउटा कुरा चाहिँ के छ भने उहाँहरू एकदम उहाँहरूको दिनभरिको डकेटमा उहाँहरूले थाउजन्ड्स अफ इस्युजहरू डिल गर्नुपर्छ नि त।
नर्मल भनेको लेगेसी।
अनि उहाँहरूले हाइपर एक्टिभ भएर त्यो नेरेटिभलाई पनि पुस गर्न सक्नुहुन्न। तर कन्टेन्ट क्रिएटर्सहरूले त त्यो नेरेटिभ त आफ्नो स्पेसिफिक निस र अडियन्सलाई कसरी बुझाउने, मेरो अडियन्सलाई कसरी चिनेको छु भनेर त भिज्न सक्छ नि त, उहाँहरूले बुझाउने। फर इक्जाम्पल, यो सगरमाथा संवादमा चाहिँ एउटा राम्रो एक्सपेरिमेन्ट भएको थियो। सोसियल मिडिया एम्बेसेडर भनेर चाहिँ एउटा प्रयास गर्नुभएको थियो सरहरूले। त्यो गर्नको लागि पनि इन्डिभिजुअल्ली मैले आफ्नै हुन्छ नि आफ्नै टाइम तन बतन दिएर चाहिँ पुस गर्न लगाइरहेको थिएँ।
तन मन धन।
त्यो केही हिसाबले सक्सेसफुल भयो, केही हिसाबले अब त्यसलाई अब इन्कर्पोरेट गर्न सकिनँ, किनकि यो 2 इयर्समा हुन्छ भनेर भनेको छ।
यो इयरली इभेन्ट हो
अब
भनेपछि you are learning, the country is learning.
I was just involved in the first one and मलाई चाहिँ एकदम त्यो हुन्छ नि फर्स्ट वान मैले सकेको मेरो बलबुताले जति हुन्छ मैले भ्याएँ। यो इभेन्टमा NDC 3.0 launch भयो अनि लन्च भयो, अब अर्को 3 हो।
3.0, 3 हो।
योभन्दा अगाडिको एनडिसी डकुमेन्ट पनि एकदम इम्पोर्टेन्ट थियो। त्यसमा हामीले चाहिँ इट्टा क्षेत्र र के अरे सिमेन्ट क्षेत्र, इलेक्ट्रिफिकेसन सबै कुराहरू राखेको छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा, हाम्रो गाउँमा चाहिँ 5 एम्पियरको एमसिबी हुन्छ नि, त्यसलाई 15 एम्पियरको बनायो भने पनि हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ। हामीले 2.27 छ नि त्यो नम्बर, त्यो घटाएर 0.15 पनि बनाउन सक्छौँ। त्यही एउटा काम गरेर योले पनि इन्भाइरोमेन्ट बचाउन सक्छ।
भनेपछि त NEA has a big role.
NEA has one of the biggest role. अब electrification of the grid and selling that electricity to other countries, making sure that we store that energy in a very reliable way is one of the biggest like game plan that NEA has currently, that as I have understood reading the documents होइन। तर एनइएले चाहिँ यो सेक्टरमा गऱ्यो भने सबभन्दा बढी पैसा ल्याइदिन सक्ने हाम्रो देशको लागि चाहिँ कार्बन फाइनेन्स अथवा क्लाइमेट फाइनेन्स एनइए हो।
NEA नै हो।
बट then उहाँहरूलाई पनि कतिवटा उहाँहरूको अब छुट्टै छ उहाँहरूको त्यो इस्युज।
आइरोनिक छ कि है नेपालको, जस्तै for example talking to an expert like you होइन, let me complete, let me call you an expert होइन।
अब म don't call me an expert, okay,
Talking to, because I think I am fortunate enough to, मेरो यस्तो काम छ कि अब part of my job is to talk to experts, right? अनि आइरोनिक चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो देशको जे विडम्बना हो नि, त्यही नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो टाइपको कुरा गर्नुहुन्छ कि हुन्छ नि। जस्तै अब फर इक्जाम्पल म एज एन नेपाली अन्टरप्रिनर हुन्छ नि, मलाई कहिलेकाहीँ लाइनले स्ट्रेस दिन्छ, किन प्रोडक्सन हुन्छ, प्रोडक्सनमा चाहिँ म्यासिभ लाइट्सहरू हुन्छ, प्लस पोस्ट प्रोडक्सनमा म्यासिभ इक्विपमेन्ट्सहरू युज हुन्छ जसले चाहिँ धेरै इनर्जी खान्छ होइन। अनि मेरो इन्भर्टरले एउटा लेभलसम्म धान्न सक्छ तर लाइन आज नगइदियोस् टाइपको भइदिन्छ क्या। तर फेरि when talking to an expert like हाम्रो देशको सबभन्दा ठुलो फड्को मार्न सक्ने नै त्यही इन्स्टिट्युसन, त्यही उसले त्यही कुराले हो भन्दाखेरि चाहिँ आइरोनिक फिल हुने। तर I think म अलिक अफ टपिक गएँ त।
No, coming back to that is the exact homework चाहिँ गरिँदैन क्या हाम्रो नेपालमा। त्यो गाउँको मान्छेले नपाउनुको कारण म भनिदिन्छु, it's not because of the government, it's because of people like you and me. अहिले ललितपुर महानगरपालिकासँग चाहिँ हाम्रो कार्बन क्याप्चर मसिनबाट क्याप्चर भएकोमा 175 टन्स हाम्रो कम्पनीले एस्टिमेट गरेको कार्बन एमिसन हाम्रो मसिनबाट छ। अरूबाट त मिलियन्स अफ टन्स होला, 100,000 टन्स होला।
The actual contributor is going to make money, not the middle layers.
Actual, no, actual contributor is going to make money. अनि जो गाउँको मान्छे छ नि, अब उसलाई पैसा आयो अरे, त्यसमा उसलाई क्यास आउँदैन सर, उसलाई क्यास आउँदैन, उसलाई बेनिफिट आउँछ ओर इक्विपमेन्ट आउँछ।
के आउँछ?
चाहिँ यहीँ छ मेरो मोरल क्वेसन। एउटाले करोडको इक्विपमेन्ट पाएकोवाला न्युजमा आउँछ, तर गाउँमा गएको मान्छेले इम्प्रुभ कुकिङ स्टोभ पाउँदाखेरि त्यो न्युज इम्पोर्टेन्ट होला नि त। उहाँहरू टोकनाइजेसन गर्ने काममा चाहिँ उहाँ हुनुहुन्छ, त्यो टोकनलाई XYZ नाम दिए पनि भयो नि त। त्यो त मैले उहाँलाई सिकाउने होइन नि त। बट यहाँ लेभलमा के छ भने they want,
Sagarmatha कोन? सगरमाथा कोही?
अब let's go back to the गाउँको मान्छे है। गाउँको मान्छेले अब म उसको घरमा गएको छु, उसकोमा एउटा MCB छ 15 एम्पियरको भनिसकेपछि तपाईँले कतिको, तपाईँ खाना पकाउनलाई के युज गर्नुहुन्छ देखि लिएर मेरो कन्भर्सेसन सुरु हुन्छ। तपाईँको टोइलेटको सेप्टिक भ्यालिडेसन गर्ने प्रोसेसमा त स्कोप 1, 2, 3 भनेर निकाल्नुपर्ने हुन्छ।
यो भ्यालिडेसन गर्ने प्रोसेसमा तिमी त जजै हो नि एक किसिमले गरेर मार्कै दिने।
जज भने मोर अफ इन्भेस्टिगेटर हो होइन। म मेरो इन्सुरेन्स सर्वेयरको घ वर्गको लाइसेन्स छ मसँग, सुरुवातै त्यहीँबाट हुन्छ। अब म ग वर्गमा एक वर्ष जस्तोमा चाहिँ माथि हुन्छु। अब त्यो लाइसेन्स लिएर म गर्न जानको लागि चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले अझै पनि त्यो प्रोसेसमा उहाँहरूलाई पुऱ्याउनको लागि हाम्रो के अरे प्राइभेट सेक्टर र हाम्रो डेभलपमेन्ट सेक्टरले उहाँहरूलाई इङ्गेजै गर्नु भएको छैन, किनकि क्लाइमेट जस्टिसको पैसा भनेको इन्सुरेन्सको थ्रुबाट आउने हो। तर हाम्रो देशको नेपाल इन्सुरेन्स अथोरिटीलाई गएर हाम्रो क्लाइमेट जस्टिसमा काम गर्ने कतिजना लयरले भेट्नुभएको छ भनेर म आफै कुरा गर्दा उहाँहरूलाई आइडियै छैन भने चाहिँ होमवर्क चाहिँ गरिँदैन क्या हाम्रो नेपालमा।
ए हो र?
त्यो गाउँको मान्छेले नपाउनुको कारण म भनिदिन्छु, it's not because of the government, it's because of people like you and me. हामी जो एक्सपर्ट छौँ नि, हामीले चाहिने मान्छेलाई गएर भेट्दैनौँ। हामी जो अथोरिटाइज छ नि, हामी होमवर्क गर्दैनौँ क्या। हाम्रो प्रब्लम चाहिँ के हो भने हामी यहाँ बस्छौँ, हामीलाई कम्प्लेन गर्नु छ। पढ्नुहोस्, गएर मान्छेलाई भेट्नुहोस्। कोही पनि सरकारी लेभलको कर्मचारी होला अथवा ब्याङ्कर होला अथवा उसले आफूले गर्न सक्ने लेभलमा तपाईँमाथि ट्रस्ट भयो भने गरिदिन सक्छ। तर तपाईँ नै आफै होमवर्क गरेर आउनु भएको छैन, उसले भनेको कुरा फेस भ्यालुमा लिनुहुन्छ भने nobody is gonna help you.
त्यसको लागि त यो सम्बन्धी कन्टेन्टहरू हुनु पऱ्यो नि त, सिक्नको लागि केही न केही चाहियो नि त bro.
It's all over the internet, my friend.
अनि
UNFCCC वेबसाइटमा जानुभयो भने 2000 more ग्लोबल कन्टेन्ट of course काम लाग्छ त।
global content काम लाग्छ हामीलाई, तर त्यसो भए ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेजमा छैन, उसले त्यो फार्मरले बुझ्ने भाषामा छैन,
अब यो काम गरिदिनलाई फार्मरले गरिदिने हो कि नेपालको लयरले गएर उसको हेल्प गरिदिनु पर्ने हो? Because if you are becoming कि मिडियाले गरिदिनु पर्ने हो।
अरू मिडियाले गरिदिने हो।
इन 2025 है, टिकटक चलाउने मेरो 94 वर्षको हजुरआमा हुनुहुन्छ जसले टिकटक चलाउनुहुन्छ। मैले धेरैजना मान्छे देखेको छु जसले आइफोन चलाउन जानेका छन् है। ती मान्छेहरूले चाहिँ हामीलाई चाहिँ म नेपालीमा कन्टेन्ट छैन भनेर म बुझ्दिनँ भनेर भन्ने कप आउट चाहिँ त्यही आइफोन चलाउने मान्छेलाई म भन्दिनँ। अर्को प्रब्लम पनि भन्छु, हाम्रो यो क्षेत्रमा यो पैसा किन फ्लो भइरहेको छैन भनेर भन्दाखेरि चाहिँ तपाईँ कोही पनि मान्छेसँग गएर जानु भने हाम्रो नेपालीको एटिट्युड के छ भने नेपालमै रहँदाखेरि चाहिँ काममा यदि तलब आइरहेछ, ऊ गरिरहेछ, नयाँ एक्स्ट्रा काम किन लिने, हेडेक किन लिने भन्ने हाम्रो एटिट्युड हुन्छ सबको।
छैन यार, त्यो त मैले एकदम हस्लर फिल गर्छु, कसरी के एक्स्ट्रा गर्ने गर्ने हो।
मैले चाहिँ यो देखेको छु। तपाईँले भेटेको मान्छेहरू चाहिँ हस्लर फिल गर्नुहुन्छ होला, मैले भेट्दा आम मानिस चाहिँ मैले हस्लर फिल गर्दिनँ। धेरैजना मान्छेलाई बसी बसी पैसा कमाउनु मान्छे भेट्छु यो क्षेत्रमा है एटलिस्ट। किन अहिले तपाईँ क्लाइमेट फाइनेन्सको क्षेत्रमा ए यो त एकदम हुन्छ नि, बसी बसी पैसा आउने, एउटा फर्म भरेमा पैसा आउने छ।
यो क्षेत्र होइन, तिम्रो क्लाइमेटको क्षेत्रमा।
त्यो भइसकेपछि के हुन्छ नि, धेरैजना मान्छेले यो नियम छैन र कानुन छैन भनेर नि भनिदिन्छन् होइन। तर म त लयर र सिए लिएर जान्छु, सर लिखितमा दिनु भनेपछि सबको बोल्ती बन्द। कुनै पनि मान्छेले मलाई लिखितमा दिनै सक्दैन, किनकि त्यो उसले बोलिदिएको हचुवाको भरमा। जब हामी लिखितमा लिएर जान्छौँ नि, उसले आफ्नो चिठी काट्नै पर्छ।
उसले चिठी काटिसकेपछि त्यो गाउँमा बसेको मान्छेले जुन फर्म दिएको छ नि, नगरपालिकाले चिठी काट्नु पऱ्यो। नगरपालिकाले त्यो फर्म हेरिसकेपछि सब लिगल छ भनेर हामीले एभिडेन्स दिइसकेपछि कि मलाई नगरपालिकाले एभिडेन्स दिनु पऱ्यो यो होइन भनेर, कि मैले एभिडेन्स दिएको छु हो भनेर, त्यो बिचमा त त्यो हो कि होइन कि भन्ने त हुँदैन नि त, Grey area त छैन।
No grey area.
त्यो भइसकेपछि अब हामी लिएर जान्छौँ क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनमा। अब के हुन्छ भने कोही पनि तपाईँ प्रोसिजरल प्रोसेसमा जाँदाखेरि चाहिँ तपाईँले के हुनुपर्छ नि, you have to do your homework. हाम्रो क्षेत्रमा काम गर्न आउने भने you have to be able to study 4-5 hours of the day new regulations that are coming up every day.
तिमीले यो कसलाई भनिरहेको छौ? यो फार्मरलाई भनिराखेनौ है। यो चाहिँ about the middle layers who are there to facilitate, the bankers, the insurance, the people like you.
यो I'm talking to the bankers, I'm talking to bankers, insurance, INGO, एनजिओमा काम गर्ने मान्छेहरू। म एनजिओ र आइएनजिओमा क्लाइमेट फाइनेन्समै काम गर्न गएको मान्छेहरूसँग गएर कुरा गर्दा even they, I feel, and this is my perspective, I don't need to spend an hour and 2 hours explaining to them what UNFCCC is. If they are getting paid to be a carbon footprint specialist in there, this has happened to me.
So तिमीले there is no grey area, so हामीले डकुमेन्ट लिएर गयौँ भने चाहिँ उसले अप्रुभ गरिदिन्छ। अनि हामी चाहिँ के माथि भन्दाखेरि चाहिँ त्यो आइएनजिओ एनजिओवाला कुरामा चाहिँ अब तिमीले के भनिरहेको छौ भन्दाखेरि होल क्लाइमेट नै बचाउनको लागि चाहिँ फाइनेन्स हाल्दैछ होइन, एक finance and plus and science हाल्दैछ।
Finance and policy and science.
अब आइएनजिओ आइएनजीको कन्टेक्समा त I think maybe private सेक्टरै होला भन्न खोजेको कि मैले चाहिँ, because there is higher motivation.
Yeah, there is higher motivation and plus we are graduating from the least development country एक वर्षमा होइन, भनेपछि एड आउन कम हुन्छ। यसको मतलब भनेको चाहिँ एनजिओ आइएनजिओमा जो काम गर्दै हुनुहुन्छ सर म्याडमहरू, युएसएडको इक्जाम्पल लिउँ होइन, युएसएडको एड बन्द भइसक्यो त कतिजनाहरूलाई ले अफ भयो। त्यो भने त्यो इन्डस्ट्रीमा जति हामीले त्यो मेन्टल ब्रेन वर्क त्यत्रो पुल गरेर राखेको छौँ नि, those people should come to our industry, but don't come into our industry कि गुन्जन घिमिरे अथवा गुन्जन घिमिरे जस्तो कोही मान्छेले चाहिँ 1.5-2 घन्टा पढाइदिन्छ अनि पढेर गर्नुहुन्छ। You have to study. Like in 2025, if you are not capable,
तिम्रो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि कसरी how are you going to create एउटा यस्तो incentivization process to a normal public कि they come to you, take your service, pay you, you get paid, अनि in return they get the money back के? त्यो चाहिँ तिम्रो च्यालेन्ज हो या अपर्च्युनिटी भनौँ न?
if this it's an opportunity, I don't think it's a challenge. Most of the people that we are meeting right now, हाम्रो नेपाल जस्तो ठाउँमा प्रब्लम चाहिँ के छ भने मान्छेहरू गाउँमा पनि अझै पनि फर्म भर्ने कुराहरूमा चाहिँ पेपरै युज गरिरहेछन्।
त्यसलाई डिजिटाइज गर्नु मिल्दैन ब्रो अहिले, पोस्ट एआई वर्ल्ड।
डिजिटाइज गर्न मिल्छ ब्रदर, डिजिटाइज गर्न मिल्छ, totally agree, but this is a experiment we did at Sagarmatha Sambaad. हामीसँग डिजिटाइज एप थियो है, डिजिटाइज एप थियो, पढे लेखेका हाई लेभलका सर म्याडमहरू हुनुहुन्थ्यो। एप कसैले डाउनलोड गर्नु भएन, हाम्रो होल डिजिटाइज थियो।
त्यहाँ इन्सेन्टिभाइज थिएन नि त, एप डाउनलोड गरिदियो, not making money
app download गरेको भए उहाँहरूलाई खाना लन्च सब हामीले एपको थ्रुबाटै गरेको थियो। भइसकेपछि भेन्यूमा आएर मात्र डिजिटाइज गर्नुभयो। रिजनिङ के रहेछ भने जति हामीले अडप्सन गराउन खोज्छौँ नि मान्छेहरूलाई, त्यो अडप्सन गराउनमा नै चाहिँ एउटा इन्टायर प्रोसेस जाँदो रहेछ। बट then उहाँहरूलाई स्मल स्टेप्सहरू गराएर गऱ्यो भने चाहिँ गर्न सकिन्छ। सो अहिले कमिङ ब्याक टु it, एउटा गाउँको मान्छेले एउटा पेपरको फर्म अथवा हुन्छ नि अनलाइन फर्म भराउनको लागि हामीलाई केही प्रब्लम हुँदैन। हामीले नगरपालिकाको सर म्याडमहरूलाई त्यो ट्रेनिङ गर्ने हाम्रो त्यो जुन 33 गाउँपालिका नगरपालिकाहरूकोमा छ त्यस प्रोग्राममा छ।
गरिसक्यो र त्यो छ भएको छ नि त होइन? It's already successful model तिमीले गरेर आएको, मास मात्र गर्न बाँकी हो।
It's already a successful model.
अनि तिमीले हाम्रो अफ the रेकर्डमा के भनिरहेको थियो भन्दाखेरि ललितपुर महानगरपालिकासँग पनि कति छ?
हजुर, अहिले ललितपुर महानगरपालिकासँग चाहिँ हाम्रो कार्बन क्याप्चर मसिनबाट क्याप्चर भएकोमा 175 टन्स हाम्रो कम्पनीले एस्टिमेट गरेको कार्बन एमिसन हाम्रो मसिनबाट छ। अरूबाट त मिलियन्स अफ टन्स होला, 100,000 टन्स होला, हाम्रो मसिनसँग छ। अब उहाँहरूले पनि त्यो क्लेम गर्न सक्नुहुन्छ। त्यो क्लेम गर्नको लागि चाहिँ जम्मा जम्मी हामीले अहिले कुरा भनेको चाहिँ क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनले चाहिँ एउटा एकदम ठुलो मिटिङ बसेर एकदम ठुलो प्रोसेस गरेर पब्लिक कल आउट गरेर चाहिँ ल रेटिफाई गरिरहेछ। एन्ड I do think है, कमिङ फ्रम अ पर्सपेक्टिभ, 2009मा हाम्रो नेपालबाट पहिलो युथ रिप्रेजेन्टेटिभ कोपमा जानुभयो। त्यो रिप्रेजेन्टेटिभ नै अहिले त्यहाँ अहिले पनि उहाँ लिड नेगोसिएटर नै हुन्छ, Manjit Dhakal दाई।
What's his name?
उहाँले त्यो ढोका नखोलिदिएको भए म यहाँ हुँदैन थियो, यहाँ आएर कुरा गर्न सक्दैन थियो। भनिसकेपछि उहाँको जेनेरेसनले जति दुःख गर्यो नि त्यसको रिजल्ट अहिले हामीलाई यति सजिलो भएको छ। मेरो जेनेरेसनले जति राम्रो काम गर्छ त्यसले पछाडिको जेनेरेसनलाई हुने हो। तर म यो भन्दै थिएँ अघि हामीले यो वर्कर्सहरू ले अफ भयो यताउता भनेर, वान्स we digitize this, मैले 33वटा नगरपालिकामा डिजिटाइज गरेर गरिसकेपछि do I really need workers at that level to verify and everything else? एआईले गर्न सक्नेछ। That means that work is also going to get automated. Automation धेरै हुन्छ भने what do I need from people? यो इन्डस्ट्रीमा आउने मान्छेले चाहिँ के गर्नु पऱ्यो? You have to study
Awareness चाहियो।
awareness इन्डिभिजुअल लेभलमा चाहियो, पढ्नु पऱ्यो। युएनएफसिसिसीले उनीहरूको हरेक मिटिङमा के डिसाइड गर्छ। अब यहाँ कस्तो मान्छेहरू भेट्छु भन्दाखेरि नेपालमा यस्तो एक्सपर्टिज लेभलको मान्छे भेट्छु जो त्यो मिटिङमा बसेर डिसाइन गरेर साइन गर्ने मान्छेहरू पनि भेट्छु यहाँ। अर्को एउटा यस्तो लेभलको मान्छे हुन्छ जो तलब खाएर बसिरहेछ, उ गरेर बसिरहेछ, तर उसलाई चाहिँ क्लाइमेट चेन्जको यो डिसिजन लेभलको बारेमा उसलाई सर्फेस नलेज पनि कम छ।
मतलब छैन।
भनिसकेपछि डिस्प्यारिटी जो यो काम गरिरहेछ नि, यो मान्छे काम गरिरहेको मान्छे र त्यो जसले चाहिँ यसमा चाहिँ कमाइरहेछ नि मान्छे, त्यो बिस्तारै सेपरेट हुन्छ। अनि जो मान्छेले अहिले चलिरहेछ तिनीहरू बिस्तारै साइड लगाउँछ।
So the actual contributor is going to make money, not the middle layers.
No, actual contributor is going to make money. अनि जो गाउँको मान्छे छ नि, अब उसलाई पैसा आयो अरे, त्यसमा उसलाई क्यास आउँदैन सर, उसलाई क्यास आउँदैन, उसलाई बेनिफिट आउँछ और इक्विपमेन्ट आउँछ।
के आउँछ?
किनकि क्यास आयो भने चाहिँ because it goes to the bank account. अब तपाईँको ब्याङ्कमा 10 लाख रुपियाँ थियो अरे, 1 लाख रुपियाँ थपियो। अब तपाईँले चाहिँ पेट्रोलको गाडी चाहिँ किन्नुभयो अरे फर इक्जाम्पल, हामीले त्यो तपाईँले चाहिँ सस्टेनेबल भएन।
सस्टेनेबल भएन, त्यो प्रोसेसै सस्टेनेबल भएन।
तर त्यसको अगेन्स्टमा चाहिँ ल मेरो यहाँ चाहिँ मैले त्यसैमै रिइन्भेस्ट गर्नु पऱ्यो।
सो उसले जे गरेर त्यो कमाइरह हो त्यसैमा रिइन्भेस्ट हुनको लागि
एक्ज्याक्टली त्यो गर्नको लागि अब हाम्रो हाइड्रोहरूको त त्यत्रो लोन लिएर गरे हुन्छ ब्याङ्कहरूमा। अब हाइड्रोले त्यत्रो राम्रो काम गरेको छ, हाइड्रोको लोन अफ गरिदिने मेकानिजम, अथवा उनीहरूलाई फ्लाइ विल्सहरू राखेर ब्याट्री टेक्नोलोजी बेटर बनाउने, अथवा हाइड्रोजनको स्ट्रेन्थन गर्ने, त्यो भयो भने पो बल्ल हामीले सस्टेनेबल हुन्छौँ त।
उनीहरूलाई मोर स्ट्रेन्थन गर्ने।
यो पैसा भनेको त जुन हामीले कोल प्लान्टहरू युज नगर्ने, प्रडक्सन नगर्ने भनेर हामीले जुन ट्रेड अफ गरेका छौँ नि त, त्यो ट्रेड अफको अगेन्स्टमा लिएर चाहिँ हाम्रो इकोनोमी चाहिँ अर्को 30 वर्षलाई स्ट्रेन्थन गर्नको लागि बनाउने हो नि त। तर त्यही भन्दै गर्दा हामी डकुमेन्टेसन गर्ने मान्छेहरूको रोजीरोटी चल्ने हो। त्यस कारणले गर्दा हामीहरूले चाहिँ हामीहरूको लागि चाहिँ हामीहरूले चाहिँ क्यासै लिन्छौँ अनि हामीहरूको क्यासमा हुन्छ। अनि हामीहरूलाई चाहिँ खासमा चाहिँ के छ भने for me particularly I would rather see maximum amount of the money go to the beneficiary than me.
अनि यो होल प्रोसेसमा I think like अहिले कस्तो छ भन्दा हरेक इन्डस्ट्रीमा काम गरेर राख्ने एक्सपर्ट्सहरूको जो यो सफ्ट साइड डिजिटल साइड मा गर्छ तिनीहरूको च्यालेन्ज भनेकै, तिम्रो मेरो च्यालेन्ज भनेकै is to keep on evolving as a individual, जसले चाहिँ समय चेन्ज हुँदै गर्दाखेरि पनि more value into the table ल्याउनु सक्यो भने चाहिँ हामी ऊ हुने हो।
हजुर,
अब जसले भ्याल्यु लिएर आउँदैन त्यो विलिन हुँदै जान्छ। जस्तै अघि तिमीले भने जस्तै जसले स्यालेरी खाएर बसिरहेको छ तर खासै अवेरनेस पनि छैन, बाल पनि छैन, होमवर्क पनि छैन, होइन?
अब त्यो हजुर
तिमीले त होमवर्क गरेर आएको छौ। म अझै फेरि के अरे एउटा डिरेक्सनमा ल्याउन चाहेँ यो कन्भर्सेसनलाई।
हुन्छ हजुर।
अब नेसनल लेभलमा भइरहेको छ, म्युनिसिपालिटीमा भइरहेको छ, अब जति जे कम्प्लेन गरे पनि 192 कन्ट्रिजको कम्पेरिजनमा गर्ने हो भने त Nepal is doing quite well, होइन? छर्लङ्ग पैसा आएको देखेको छैन है, के अरे एउटाले के अरे करोडौँको इक्विपमेन्ट पायो भनेर न्युज खासै सुन्ने होइन, त्यही भएर मेबी।
अब क्वेसन चाहिँ यही छ मेरो मोरल क्वेसन। एउटाले करोडको इक्विपमेन्ट पाएको वाला न्युजमा आउँछ, तर गाउँमा गएको मान्छेले इम्प्रुभ कुकिङ स्टोभ पाउँदाखेरि त्यो न्युज इम्पोर्टेन्ट होला नि त। तपाईँले गाउँमा हेर्नुभयो होला, कतिजनाले गाउँमा बायोग्यास आयो भनेर सानो न्युज आएको हुन्छ। That is more important for me, for a person like working in this industry, that is more important. तपाईँले इलेक्ट्रिक गाडी चलाइराख्नु भएको छ, कतिवटा इलेक्ट्रिक गाडीमा चाहिँ इन्भेस्टमेन्ट भइरहेछ, इलेक्ट्रिफिकेसन ग्रिडमा इन्भेस्ट भइरहेछ भने is that more important कि एउटा ठुलो इन्डस्ट्रीले करोडौँ पाउने इम्पोर्टेन्ट? That is
अनि बिग न्युज चाहिँ उमा हुँदो रहेछ क्या, जस्तो मिडियालाई पनि, जस्तै फर इक्जाम्पलले चाहिँ फलानु कम्पनीले चाहिँ 1 अर्ब पायो किन भन्दा उसले चाहिँ के अरे क्लाइमेट चेन्ज ऊ गरेको थियो भने त्यसले चाहिँ मोर स्मल इन्स्टिट्युसनलाई मोटिभेट गरिदिने हो नि त।
big news त अब त्यही त हो। हजुर, अब म चाहिँ त्यो मान्दिनँ, म त्यो इम्पोर्टेन्ट छ तर म त्यो मान्दिनँ।
त्यो पनि इम्पोर्टेन्ट छ है फेरि,
रिजन के, अब हेर्नुहोस् नेपालको जिडिपी बढेको छ पछिल्लो 20 वर्षमा, तर नेपालमा चाहिँ के जिडिपी बढे पनि के हामी नेपालीहरू एक्चुली ह्याप्पी छौँ त?
किन भन्दा कम्युनल त बिग वर्कै नभएको जस्तो देखियो नि त।
हाम्रो जिडिपी के कारणले बढेको छ भने म्याक्रो एनालाइसिस गर्ने हो भने त म्याक्सिमम् रेमिटेन्सले गर्दाखेरि बढेको छ नि त, होइन? अब त्यो रेमिटेन्सले गर्दाखेरि बढेको छ भने मेरो अन्डरस्ट्यान्डिङ हो। तर त्यही ठाउँमा चाहिँ जो मान्छे चाहिँ यत्रो ठुलो इन्डस्ट्री अपरेट गर्छ, उसले चाहिँ यहाँको हस्पिटालिटी इन्डस्ट्री गरिरहेको छ, हामीले गर्दा हो भनेर भन्छ उसले, पर्सेन्टेज कन्ट्रिब्युसन छ।
त्यसको लागि त पर्सेन्टेज कन्ट्रिब्युसन छ नि त जिडिपीमा।
अब त्यही ठाउँमा तपाईँ इट्टा उद्योग हेर्नुहुन्छ भने इट्टा उद्योगले 2% अफ the नेपालको टोटल इकोनोमीमा कन्ट्रिब्युट गर्छ। मलाई इट्टा उद्योगको बारेमा किन थाहा छ भन्दाखेरि इट्टा उद्योगको धुवाँ नाप्ने कामबाट चाहिँ मैले यो क्षेत्रको सुरुवात गरेको। अस्ति भर्खर तपाईँहरूको पोडकास्टमा पनि एउटा यहाँबाट चाहिँ इट्टा चाहिँ अस्ट्रेलियामा लैजाने भनेर तपाईँहरूले लिएर आउनुभएको थियो। उसको बिजनेस मोडल मलाई साह्रै राम्रो लाग्यो, तर मलाई एउटा मात्र कुरा त्यो बिजनेस मोडलमा नराम्रो लाग्यो भनेको चाहिँ के हो भने एक इट्टा उसले यहाँबाट अस्ट्रेलियासम्म लिएर जाँदाखेरि कति इमिसन गर्छ भनेको त्यो दिने मेरो मिठो मोटी चाहिँ भित्रैबाट चाहिँ होइन मलाई चाहिँ एकदम रिस उठिरहेको थियो क्या, यसले यति पल्युसन गरेर गरिरहेको छ, तर उसले बिजनेस गरोस्, नेपालको प्रमोसन भइरहेछ। तर हेर्नुहोस् भोलि उसको इन्डस्ट्रीमा नि यो हाम्रो यो उसले गर्दा त्यसलाई असर गर्छ क्या। अब मैले चाहेर त होइन, मैले चाहे त होइन, तर उसको त त्यो पर एमिसन पर ब्रिक त उसले कति एमिसन गर्छ नि त यहाँबाट लोड गर।
तर यसो पनि त भने ब्रो, त्यसलाई चाहिँ एउटा अर्को पर्सपेक्टिभ दिन्छु है त।
हजुर,
यो इन्टर कन्ट्री बाइङ किन हुनु पऱ्यो? भोलि गएर तिम्रो कम्पनीको कार्बन फुट के अरे कार्बन क्रेडिट चाहिँ उसले त्यही कम्पनीले किनिदियो भने त झन् बवाल भएन? किन भन्दाखेरि इकोनोमी त circular
but is that
adding money to किन for your side more money should be coming outside इकोनोमीलाई, टोटल देशलाई चाहिँ।
मलाई त पैसा आइरहेछ ब्रदर, तर देशलाई अनि इन्भाइरोमेन्टलाई त्यसले राम्रो गरिरहेछ कि नराम्रो गरिरहेछ भनेर सोच्नु पऱ्यो नि त एङ्गलबाट।
तर यसो हो भने त तिमीले कसैलाई फेरि यहाँ हिपोक्रिटवाला कुरा भयो कि तिमीले पनि त के अरे आखिर समबडी समवेयरलाई चाहिँ इम्पावर गरेर आएको छ नि त आफ्नो कार्बन क्रेडिट बेचेर।
हिपोक्रेट होइन क्या। यस, हो, त्यो बेलामा चाहिँ मोरल एथिक्सको कुरा आउँछ, एडिसनालिटीको कुरा आउँछ। त्यो बेलामा चाहिँ हामीहरूले चुज गर्नुपर्ने सेलर चाहिँ को हो भन्ने चाहिँ हामीले आफैले एक्टिभली चुज गर्नुपर्ने हुन्छ,
बायरको भनौँ न, हो,
सेलरको र बायरको, एक्ज्याक्टली दुइटै।
बायरले चाहिँ अब म कसलाई बेच्दैछु भन्ने कुरा पनि अब उसले
म कोबाट किनेर म के काम गर्दैछु पनि हामीले हेर्नु पर्यो। अब बायरले किन
भन्न खोजेको अब आर्म्स एन्ड आर्म्स बनाउने कम्पनीलाई बेचिरहेको छ कि माछा पालन गर्ने कम्पनीलाई बेचिरहेको छ, कसले कसलाई के कति फाइदा गरिरहेको छ, त्यो ब्याकग्राउन्ड स्टडी पनि हुने भयो बायरको भनेर।
त्यो हो, त्यो भ्यालिडेसन नगरेसम्म, त्यो moral ethics, त्यो मोरल कम्पास नर्थ पोइन्ट नगरेसम्म यो क्षेत्रमा काम गर्ने मान्छेले त त्यसरी नै पैसा कमाउँछ। हेर्नुहोस्, अब हेर्नु, 1990sमा पनि यस्तै एउटा कार्बन मार्केट गर्ने भनेर आएको थियो, तर यस्तो त्यो बेला यस्तो त्यो लफडा भयो अरे, अनि त्यो बेला बन्द भयो। म त्यो बेला त जन्मेको पनि थिएन होइन। अब मलाई त्यो सिनेरियोको बारेमा एनालाइसिस गरेर म हिस्ट्री पेपर पढेर मात्र गर्न सक्छु। अब त्यो हिस्ट्री पनि कतिको ट्रु हो भन्ने त अहिले त गाह्रो छ एनालाइसिस गरेर भन्नको लागि। तर अहिले आएर हेर्दाखेरि चाहिँ यो कतिवटा मेकानिजममा चाहिँ यस्तो केसेसहरू पनि आएको कारणले गर्दाखेरि चाहिँ स्क्रुटिनी चाहिँ एकदम आइछ। यो जुन गर्नुपर्ने काममा चाहिँ इन्सुरेन्स इन्डस्ट्रीलाई चाहिँ किन राखेको भन्दाखेरि त्यो स्क्रुटिनीबाट पास गराउनलाई चाहिँ जानेको 60-70 वर्षदेखि चाहिँ क्लेम सेटलमेन्टलाई चाहिँ एकदम मजाले एनालाइसिस गरेको चाहिँ इन्सुरेन्स इन्डस्ट्री भएका कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो साइडमा जान्छु। अब गोइङ ब्याक टु the गाउँले, उसले बेचेको जुन कार्बन क्रेडिट छ गुगललाई बेच्यो अरे। अब गुगलले त्यत्रो एमिसन गरेर चाहिँ उनीहरूको सर्भरहरू चलाइरहेछ नि त, तर गुगलले केही युटिलिटी पनि प्रोभाइड गरिरहेछ। That is a fair exchange, do you think so? होइन,
त्यो त हरेकको युटिलिटी त केही न केही त हुनै पऱ्यो नि।
हरेकको भयो भने that's a fair exchange versus म चाहिँ एउटा जेटमा चढिरहेको छु, इन्डिभिजुअल जेट, अनि म बिलियनियर हो, मिलियनियर हो, अनि म कन्सर्ट गर्नको लागि चाहिँ म एक पोइन्टदेखि अर्को ठाउँमा जान्छु, मैले कार्बन एमिसनको चाहिँ किनिदिएँ भने is that a fair exchange? Does that provide हुन्छ नि any positive utility to society apart from entertainment, apart from economy? No. So us as these documentation developers, we need to have that wherewithal.
भनेपछि त्यसको लागि तिमीले ऊ पनि मार्किङ पनि गरिदिनु पायो, यसको चाहिँ त्यही अमाउन्ट कम पाउँछ अहिले, महँगो तिर्नुपर्छ, त्यो billionaire has to buy the same amount more expensive, Google might have to.
अब Google might have to pay more as well. त्यो भनेको चाहिँ it has to be dependent upon what are the laws, कुन ठाउँमा हामीले सेल गरिरहेको छौँ, कुन, it's very very complex.
तर होल Economy नै पिपल विथ the रिसोर्सेसलाई सर्भ गर्नको लागि होइन र गुगलले पनि त डेटा सेन्टर त powerful people to have more त्यही त हो नि, मतलब त्यो डेटा सेन्टरले पनि त कुनै न कुनै चिजलाई पैसा भएकै मान्छेलाई इम्पावर गरेर त हो नि।
Exactly, but Nepal is not traditionally a very very rich country in terms of cash flow, होइन? This is the time where we see a seismic shift, जहाँ चाहिँ हामी क्यास फ्लो चाहिँ हाम्रो देशभित्रमा with a lot of things that we've done positively ल्याउन सक्छौँ।
Do you think के अरे जुन जति डलर रेमिटेन्सले लिएर आउँछ नि त्योभन्दा बेसी फरेन डलर्स क्लाइमेटबाट आउन सक्छ अब आउने दिनमा?
एज अ सर्भिस हामीले यो क्लाइमेट चेन्जको यो मेकानिजम छ नि, एज अ सर्भिस बेच्यौँ भने त हामीले लट अफ मनी ल्याउन सक्छौँ
एज सर्भिस एज इन अरू अरू देशको इन्टरसेक्सनलाई पनि हामीले उ गरिदिने,
पनि हामीले गरिदिने भनेर।
because we have a higher expertise, because we live in a more complex.
Countries, we are more experts dealing with this on a day to day basis. भनेपछि हामी नगरपालिका लेभलबाट काम गर्ने हामी मान्छे छौँ भने त ग्राउन्डदेखि माथि UNFCCCसँग काम गर्ने हाम्रोसँग छ भने हामीले त्यो एक्सपर्टिज बेचेर नेपाललाई चाहिँ एउटा कार्बन क्रेडिटको स्टक एक्सचेन्ज यहाँ खोल्न सकिन्छ। बट then त्यो गर्नको लागि फेरि सेभेनसँग जानुपर्छ। Is Seven prepared for that? Is Nepal Rastra Bank prepared for that? त्यो डिजिटाइजेसन गर्नको लागि उहाँहरूले लजहरू कतिको अपडेट गर्नुभएको छ? Is our country digitally ready for that? त्यो गर्नको लागि हाम्रो टेक सेक्टरका मान्छेहरूले मसँग आएर कुरा गर्दाखेरि यो कसरी हुन्छ भनेर 2 दिन 3 दिन उहाँहरूले गरेर आउनुभयो भने, बट then उहाँहरू टोकनाइजेसन गर्ने काममा चाहिँ उहाँ हुनुहुन्छ, त्यो टोकनलाई XYZ नाम दिए पनि भयो नि त।
त्यो त मैले उहाँलाई सिकाउने होइन नि त। बट then यहाँ लेभलमा के छ भने they want
Sagarmatha कोन, सगरमाथा कोही
सगरमाथा हो कि माउन्ट एभरेस्ट हो कि के हो भन्नेमै कन्भर्सेसन त्यहाँ गएर नेपालीहरूसँग कन्भर्सेसन अड्किन्छ क्या।
होइन, मैले भन्नु खोजेको त्यो टोकनाइजेसन, टोकनको नाम दिइदिएको कि।
सगरमाथा कोइन भनेर राखिदिनुहोस्, जे भनेर पनि राखिदिनु, एभरेस्ट कोइन भनेर राखिदिनु।
So this could be an opportunity for lot of tech companies watching this है,
It could be, you could come to.
because सरकारैबाट सुरु हुनुपर्छ भन्ने छैन कि।
छैन, बट then त्यो टेक कम्पनीहरूलाई पनि फन्ड गर्ने कसले? ब्याङ्क्सहरूले हो। But then banks always wanna do the thing is बलेको आगो ताप्न खोज्छ, they don't wanna invest.
बाहिर कुनै यस्तो टेक कम्पनी जसले गरेको, जसलाई चाहिँ रिप्लिकेट गर्न सकिँदैन, जस्तै
गरिरहेछ ग्रिन कोइन्स भनेर यहाँ त्यो वाकमेन भनेर सुएमजीले खोल्नु भएको थियो, तर they completely pivoted from this because they could not generate that much amount of buzz.
ए there is a make
That could have been our answer for that. विदेशमा यो काम गर्नको लागि भनेर चाहिँ कार्बन क्रेडिटहरू चाहिँ टोकनाइजेसन गर्नु एभ्री थर्ड फोर्थ हुन्छ नि रिपिटेसन साइकलमा PVC even.
भन्छ। Question चाहिँ कसले फन्ड गर्ने भन्ने कुरा भयो।
Yeah, you do need funding. And if let's say एउटा सिनेरीमा I decide to fund this tech होइन, I would, once I automate this in 2025, I realized this ki it's all about funding and it's all about managing your resources. I don't need additional funding after like the money starts rolling in. And why would I need to engage Nepali banks? I could just go to Singapore and do that. They have a robust system, laws and everything. म यहाँ किन बसिरहेको छु? I want help Nepal. कि मैले लास्टमा गएर नेपालीसँगै काम गर्नुपर्छ। नेपाली नै छन् यो काम गर्ने एक्सपर्टिजमा। नेपाली मान्छेहरू नै यस्तो छन् कि जो नेपालमा चाहिँ चिनिन्नन्, बाहिर गएर राम्रोसँग चिनिन्छन्। अब तपाईँ हेर्नुहुन्छ भने यतिजना स्पिकरहरू छन् जो चाहिँ वर्ल्ड क्लास स्पिकरहरू सगरमाथा संवादमा आएका छन्, जो नेपाली नै छन्, तर उनीहरू UNFCCC high पोजिसनमा छन्, उनीहरू IPCCको हाई पोजिसनमा छन्, उनीहरूले वर्ल्डको क्लाइमेट डायलग, साइन्टिफिक डायलगलाई लिड गरिरहेका छन्, नेगोसिएट गरिरहेका छन्। ती मान्छेहरूको एक्सपर्टिज युज गरेर कसैले गर्न खोजेन, किनकि those people are very happy, they are doing the work that they wanna do. तर ती मान्छेहरूको एक्सपर्टिज युज गरेर त फाइनेन्सियल सेक्टरका मान्छे, पोलिसी सेक्टरका मान्छेहरूले पैसा कमाउन सक्नुपर्ने हो, नेपालीको अरू युवाहरूलाई अझै अगाडि बढाउनु पर्ने हो। त्यो इन्भेस्टमेन्ट नै गर्नको लागि अलिकति हेजिटेन्ट भएको हो कि भन्ने छ। तर यसमा एउटा पोजिटिभ लाइफ पनि छ। NMB ब्याङ्कले भर्खर एउटा ग्रिन बन्ड सुरु गरेको छ, अर्को कुन ब्याङ्कले पनि अर्को ग्रिन बन्ड सुरु गरेको भन्ने मैले सुनेको छु। सो बिस्तारै कामहरू भइरहेछ। नेपाल राष्ट्र ब्याङ्क र NIA, Nepal insurance authority plus सेभेनले मिलेर चाहिँ नेपाल ग्रिन ट्याक्सोनोमी भनेर एउटा डकुमेन्टेसन निकालेको छ। त्यो ग्रिन ट्याक्सोनोमीको डकुमेन्टेसन भनेको ह्युज, मलाई मात्र होइन, धेरैजना या त्यो डकुमेन्टेसन पढेर पनि कोही आउँदैन नेपालको ब्याङ्कबाट।
143 पेजको छ होइन?
मलाई विडम्बना चाहिँ के हो भने म त्यो ग्रिन ट्याक्सोनोमीको डकुमेन्टेसन भोलि पढ्छु भनेर धेरैजनाले भनिदिनुहुन्छ। भनेपछि म ब्याङ्कको मान्छेलाई पढाउन जाँदैछु भने त म पनि ब्याङ्कको मान्छेसँग त पैसा त माग्छु नि त, मैले तपाईँलाई यो इन्फर्मेसन दिइरहेको छु भने त्यो पैसा इन्भेस्ट गर्न पनि नेपाली भन्यो भने चाहिँ गाह्रो मान्ने, गोरो छाला देख्यो भने इजिली पैसा दिने, त्यो खालको बिहेभियर नेपालमा धेरै देखिसकेपछि नेपालीहरूसँग नेपालमा भएको कम्पनीसँग काम गर्न चाहिँ अलिकति मलाई अलिक हेजिटेन्ट लाग्छ। बाहिरको लागि त easy, my hourly wages are this, मलाई यति पैसा दिनु भनेर उनीहरूले पैसा दिइदिन्छ, प्री पोस्ट इन्सुरेन्स पनि गराएर दिन्छु भन्यो भने they are more happy about it. उसले डेलिभरेबल दिएन भने अनि डेलिभरेबल हामी डेलिभर पनि गर्छौँ। अहिले हाम्रो कम्पनीले कसरी काम गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो जर्मनीमा चाहिँ हामीले मोस्टली युरोपको बायर्सहरू त्यहाँबाट प्रि सेलेक्ट गर्छौँ। बायर्सहरू सेलेक्ट गर्दाखेरि पनि हाम्रो त्यो इयुमा किन गरेको भने इयुको GDPR लजले गर्दाखेरि चाहिँ हामीलाई अलिकति बढी सजिलो हुन्छ क्या, किनकि their laws are little bit stronger in terms of figuring out कि तपाईँले भनेको केस क्या, कोही आर्म्स एन्ड एमिन्युसनमा काम गरेको छ, पैसाको सोर्स के ठिक छ कि छैन भनेर। अनि हाम्रो जर्मनीको कम्पनीले त्यो कम्पाइल गरिसकेपछि हाम्रो अस्ट्रेलियन कम्पनीमा चाहिँ मोर अन ल र के अरे तपाईँको चाहिँ money laundering, anti money laundering wing चाहिँ त्यहाँ छ। ती मान्छेहरूको चाहिँ पैसाको एनालाइसिस हामी त्यहाँ गर्छौँ।
यसमा त एन्टी मनी लन्ड्रिङ पनि होइन, मतलब this we can use this to do actually do the cross country swapping of the money, right?
हाम्रो अस्ट्रेलियन कम्पनीमा चाहिँ
Like mean like
त्यही भएर हाम्रो अस्ट्रेलियामा चाहिँ प्रवेश पोखरेल सरले हेर्नुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ भने एन्टी मनी लन्ड्रिङ डिपार्टमेन्ट चाहिँ उहाँले लिड गर्नुहुन्छ, मेरो एक्सपर्टिज होइन। उहाँले हेरिसकेपछि के गर्नुहुन्छ भने त्यो पैसामा चाहिँ त्यो पैसाको सोर्स कहाँबाट आयो भनेर चेक गरिसकेपछि
hence buyer को भन्ने अब इम्पोर्टेन्ट भयो।
यस एक्ज्याक्टली त्यहाँबाट भेरिफाई गरिसकेपछि अब त्यो पैसा कतै पार्क भएको हुन्छ विदेशी अकाउन्टमा। Then we do a call for यहाँको यो जुन पैसा आउनुपर्ने यहाँ नेपाल लोकल लजहरू पास गरिसकेपछि that's how the money enters into the country. अब नेपाल त ग्रे लिस्टमा छ हेर्नुहोस्, भनिसकेपछि इन्सुरेन्सको प्रिमियम अलिकति हायर हुन्छ। अब ब्ल्याक लिस्टमा गयो भने अझै हायर हुन्छ। That means तपाईँको चाहिँ जति पैसा चाहिँ गाउँमा जानुपर्ने पैसा थियो, त्यो पैसाको कति पर्सेन्टेज त अब इन्सुरेन्समा जानु पऱ्यो। त्यही भएर हाम्रो देशको पोलिसिजहरू, फाइनेन्सियल सेक्टरहरू चाहिँ एकदम स्क्रुटिनीमा पुऱ्याउनुपर्छ भन्ने कारण चाहिँ मेरो त्यो हो। किनकि it doesn't matter to me, we can deliver the FDI in that amount, but त्यो स्क्रुटिनी लेभल चाहिँ नेपालमा पनि हुनु पऱ्यो। अब ब्ल्याक लिस्टमा गइसकेपछि 5% चाहिँ इन्सुरेन्सलाई पैसा तिर्नु पऱ्यो भने त गाह्रो भयो।
यो भोलिको दिनमा do you think जसरी यो वेब 3.0मा चाहिँ वेब जसरी वेब 1.0 र वेब होइन, ओके, अब मेरो क्वेसन चाहिँ होइन, क्रिप्टोको इस्यु होइन, मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि भोलिको दिनमा यस्तो कुनै मार्केट प्लेस होला जहाँ चाहिँ इन्टरनेसनल मार्केट प्लेस होइन, जहाँ चाहिँ मैले नगरपालिकालाई गर्नु परेन कि मेरो डकुमेन्टेसन गरेर मैले त प्लेटफर्ममा अपलोड गर्छु, somebody is directly buying it के।
क्रिप्टोको इस्यु हाम्रै छ, हाम्रै छ, हाम्रै छ त्यो मार्केट प्लेस। तर वेब 3.0मा गराउनु त
It's not a के अरे market place use by world biggest thousand companies नि त। मैले भन्न खोजेको it's a chicken and egg problem जस्तो त हो नि।
त्यो मार्केट पे ए
You need a buyer and you need a seller and you need a platform where both of they are agreeing on a process होइन।
अब तपाईँलाई कमेडी कुरा के गर्दैन, हामी यो कन्भर्सेसन गर्दैछौँ नि, अनि मैले यो पोर्टफोलियो बनाउँदैछु नि, आज हामी मेमा छौँ होइन, नोभेम्बरमा बल्ल त $300 बिलियनको मार्केट क्याप अनाउन्स भएको छ पछिल्लो नोभेम्बरमा 2024मा। हामी मेमा यो कुरा गर्दैछौँ भनेपछि this conversation has not happened in so many countries in 8 billion people. That means how far ahead Nepal is. Nepali एक्सपर्ट्सहरू कति फार अहेड छ, ल बन्दैछ हाम्रो देशमा भनेपछि this is a golden opportunity. हामीले हाम्रो युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो मार्केट प्लेस भनेको तब मात्र बन्छ जब हामीले युजरको डेटाबेसहरू, फर्म्सहरू स्ट्रिमलाइन गर्नु पऱ्यो नि। हाम्रो युजर इङ्गेजमेन्टै भएको छैन भनिसकेपछि त कसरी मार्केट प्लेस बनाउने? यी सब बिजनेस गर्नको लागि पनि उबरको फर्स्ट इटरेसन थियो नि, त्यो बिस्तारै सुरु भयो हो नि त।
त सान फ्रान्सिस्कोमै भएको। तिमीले भर्खरै एउटा ऊ भ्यालिडेट गरिदियो यार, जस्तै for example local, regional, global। जस्तै फर इक्जाम्पल त्यसको लागि त पहिला डाटा कलेक्ट गर्नु पऱ्यो। डाटा त हामीले हाम्रै हामीसँगैबाट चाहिँ कलेक्ट सुरु गरे हुन्छ। अनि because we are so good 190 कन्ट्रिजको कम्पेरिजनमा कि इफ हाम्रो युवाले चाहिँ ल यो अब नेपालको ऊहरूलाई डकुमेन्टेड गरेर राख्यो भने त हामीले हाम्रै बेच्न सुरु गऱ्यो भने त।
हजुर, And then we can move on to selling from Africa. उनीहरूले हाम्रो देशमा आएर भेरिफाई गर्छ, हाम्रो देशबाट युवाहरू गएर अरू देशको चाहिँ भेरिफाई गर्न जान्छ। That's the dream नि।
अनि यसको कन्टेक्समा चाहिँ मैले एउटा रिसेन्ट एउटा दाईसँग भेटेको थिएँ होइन। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि पैसा उठाउनुहुन्छ अरे होइन। अनि they buy some few hectares of land, 10, 15, 10, 15, 20 वर्षको लागि रुख उमार्नुहुन्छ अरे। रुख उमारिसकेपछि रुख होल उमार्ने प्रोसेसमा चाहिँ एउटा कार्बन क्रेडिट बन्छ अरे होइन। त्यसपछि त्यो बेच्नुहुन्छ अरे। त्यसपछि रुख काट्नुहुन्छ अरे होइन। रुख चाहिँ फेरि त्यो मिनरल्स हो नि त, इनर्जी हो नि त। अनि फेरि इनर्जीमा बेच्नुहुन्छ अरे कि। अनि फेरि अब अर्को वर्ष नयाँ, किन भन्दाखेरि रुख चाहिँ is one of the most reusable energy we human have होइन। सो त्योलाई पनि होइन त, one of the
मोस्ट रिन्युएबल सोर्स। अब हेर्नुहोस्, most renewable source चाहिँ रुखै हो, मोस्ट रिन्युएबल सोर्स होइन।
20 वर्षको लागि के अरे जमिन लियो
तर त्यो काटेर म चाहिँ के भन्छु नि, म रुख काट्ने भन्नेतिरमा जाँदिनँ। हेर्नुहोस्, मेरो लागि चाहिँ के हो भने रुखलाई डिस्प्लेसमेन्ट गर्ने मसिन पनि अभाइलेबल छ मार्केटमा, डिस्प्लेस गर्नुपर्छ भनेर।
अनि त्यो रिसोर्सेस त युज गर्नु पऱ्यो नि त। त्यो त रुख
म एउटा मनी कमाउने एउटा तरिकै भनिदिन्छु। यदि तपाईँ कुनै एउटा कन्स्ट्रक्सन इन्डस्ट्रीमा हुनुहुन्छ भने रुखलाई चाहिँ जुरुक्क उचालेर निकाल्ने मसिनमा इन्भेस्ट गर्नु, तपाईँले लाइफ लङ नेपालमा चाहिँ पैसा कमाउनुहुन्छ। किनकि रुख काटेर सार्नु भन्ने एप्लिकेसन वन मन्त्रालयमा ब्याकलगहरू बसिया हुन्छ, उहाँहरूलाई नै गाह्रो भइसक्यो क्या। त्यो इन्डस्ट्री कसैले त सुरु गर्दै हुन्थ्यो नि त्यो यस्तो त्यो निकालेर। तपाईँले देख्नुभयो होला नि टिकटकमा रुखै सारिदिने मसिन, त्यो मसिनेरी नेपालमा आयो नि त्यो मान्छेले पैसा कमाउँछ।
कति पर्छ त्यो रुखलाई, मसिनरीलाई?
साइजको अनुसारको मसिनेरी छ, मिनिमम साइजको कति 3 मिटर 4 मिटर ठुलो रुख उचाल्नेको 30 लाखबाट सुरु हुन्छ। अहिले त घट्यो पनि होला पैसा। अब त्यो मसिन आयो भने त यति सजिलो हुन्छ नि बाटोघाटो बनाउन अथवा हुन्छ नि केबल कारहरू बनाउन, रुखै काट्नु परेन, डिस्प्लेस गरेर राख्नु पर्ने। अब त्यो तपाईँले जुन अघि भन्नुभयो नि 20 वर्षको लागि गर्नुपर्ने, अब कस्तो खालको रुख रोपेको छ फर्स्ट कुरा, कुन रुख रोपेको छ। अब फ्रुटिङ रुख रोपेको छ भने फ्रुटिङ रुख 20 वर्षमा जुन म्याङ्गोको ट्रिजहरू छ नि त, त्यो काठै काम लाग्दैन भने काठ पनि त युज गर्नु पऱ्यो। अब जथाभावी तरिकाले हुन्छ नि रुख काटेर गर्नुभन्दा त त्यही कुरा चाहिँ फर्निचरमा युज गर्यो भने त्यो अभोइडेन्समा काउन्ट हुने भयो होइन। तर त्यसमा पनि टर्मिनोलोजिजहरू छ, कुन स्ट्यान्डर्ड युज गर्नुभयो, गोली स्ट्यान्डर्ड युज गर्नुभयो कि भेरा युज गर्नुभयो कि जिएचजी प्रोटोकल युज गर्नु पऱ्यो कि मार्केटमा धेरै प्लेयर्सहरू छ। सो मलाई उहाँको पर्टिकुलर डकुमेन्टेसन के भयो भनेर मैले पढेँ भने चाहिँ उहाँहरूको पर्टिकुलर केसमा एन्सर गर्न सक्छु। But anything and anything is possible because this is a commodities market.
अब मान्छेले पत्याइदिए अनुसार हुने हो। अब कमेडी कुरा चाहिँ त्यही छ। अब मान्छेले के पत्याइदिन्छ? हिजो भर्खरसम्म एउटा मान्छेले भन्दै थियो सिमेन्ट क्यान्ट बी हुन्छ नि कार्बन नेगेटिभ भनेर। अहिले त मार्केटमा त रिसर्च गरेर कार्बन नेगेटिभ सिमेन्ट पनि निकालेको छ। एटमोस्फियरबाट CO2 तानेर आफूले उत्पादन गरेको CO2 भन्दा बढी पनि बनाइदिनु।
तिमीले पनि त्यो अघि जुन अघिको यो होल कन्भर्सेसनमा बेला बेलामा तिमीले एउटा इक्जाम्पल दिएछौ नि, हाम्रो मसिनले गर्दाखेरि ललितपुर महानगरपालिकाले यस्तो गर्यो भन्दै गर्दाखेरि तिमीले पनि एउटा यस्तो मसिन आइडेन्टिफाई गरेछौ कि जहाँ चाहिँ लेउबाट तिमीले, म भन्छु भनाइ त अनुप you're wrong you're right भनेर है।
हाम्रो मसिन, हजुर, आउँछ,
सो गुन्जनले एउटा यस्तो मसिन इन्भेन्ट गरेछ जुन मसिनले लेउबाट लेउ बनाउँछ, लेउले चाहिँ इन्भाइरोमेन्टको CO2लाई अब्जर्भ गर्छ, अनि त्यो प्रोसेसमा चाहिँ त्यो CO2लाई चाहिँ you convert into something else that is usable. And so technically तिमीले कार्बन क्याप्चर गर्यौ, त्यसलाई एउटा प्रोडक्ट बनाइदेऊ, युजेबल प्रोडक्ट भयो, अनि त्यसले गर्दाखेरि चाहिँ ललितपुर महानगरपालिकाले कार्बन क्रेडिट बनाइरहेको छ।
कार्बन क्याप्चर गर्यो, पाउन सक्छ, उहाँहरूले क्लेम गर्न सक्नुहुन्छ। त्यो उहाँहरूको मसिन हो, उहाँहरूको टोटल हो।
त्यो तर तिम्रो टेक्नोलोजी हो
टेक्नोलोजी चाहिँ हामीले उहाँहरूलाई सेल चाहिँ गरेको।
यो। अनि यो तिम्रो टेक्नोलोजी भन्दा तिमीले पनि बाहिरको टेक्नोलोजी हो, तिमीले इन्भेन्ट गरे होइन।
अब त्यो बेला चाहिँ सिकेको नेचरलाई कसले इन्भेन्ट गर्न सक्छ? लेउले क्याप्चर गर्ने त मैले इन्भेन्ट गरेकै होइन। त्यसलाई एउटा बट्टामा चाहिँ बटलिङ गरेर त्यसको स्टडी गर्ने पार्ट चाहिँ हामीले त्यो फेसिलिटेट गरिदिएको। अनि कस्तो छ भने यो मसिन चाहिँ हामीले नेचरमा सबभन्दा फास्ट ग्रोइङ चाहिँ अक्सिजन प्रड्युसिङ अर्गानिजम के हो भनेर भन्नुहुन्छ भने विश्वमा ओसन्सको चाहिँ एल्जी हो के।
एल्गी के को चाहिँ एलजी?
एल्जी भनेको लेउ। अब हाम्रोमा त ओसन छैन, अनि फ्रेस वाटर एल्जी हुने भयो। सो मैले किन नोटिस गरेँ भने चाहिँ यो ललितपुरको वरिपरि त्यत्रो पोखरीहरू छ, टन्नै लेउ हुने क्या, गएर हेरेको त्यहाँ अक्सिजन कन्सन्ट्रेटर बेटर हुने होइन। अनि हामीले बागमतीको पानी आधा ल्यायौँ, अनि त्यो लेउ अलिकति लियौँ, हेर्दै गरेको पानी पनि सफा हुँदो रहेछ, अनि लेउ पनि मजाले थेग्रिँदो रहेछ। अनि त्यो लेउले चाहिँ अक्सिजन उत्पादन गर्ने सेन्सरहरूबाट थाहा हुने रहेछ। अनि त्यो लेउलाई मेजर गऱ्यो भने चाहिँ यति टन चाहिँ प्योरली आयो भनेर क्यालकुलेट गर्न मिल्दैन। अनि त्यो आउने भनेको त अटोमेटिकली फोटोसिन्थेसिसको प्रोसेसबाट हो। फोटोसिन्थेसिसको प्रोसेसमा के हुन्छ भने अक्सिजन तान्छ प्लान्टले, लेउ भने प्लान्टै भयो, अनि उसले कार्बन डाइअक्साइड चाहिँ के अक्सिजन उत्पादन गर्छ र कार्बन डाइअक्साइड ट्र्याप गर्छ। फेरि यो अस्ति नैको त्यो मन्त्रीज्यूको जस्तो होला, फेरि प्लान्टले कार्बन डाइअक्साइड चाहिँ उत्पादन गर्छ भनेर भन्ने कुरा। त्यो लेउले जुन ट्र्याप गरेको छ नि CO2, त्यो त इन्टायरली उसको त त्यो नेचरमै त्यही नै हो उसको काम, त्यसलाई नै हामीले क्यालकुलेट गरिदिने हो जम्मा जम्मी। अब यसलाई लार्ज स्केलमा मैले गर्न खोजेँ,
तर तिमीले त्यसले क्याप्चर मात्र गरेन, त्यसले त अब बाई प्रोडक्ट पनि बनायो।
बाई प्रडक्ट के भने लेउ बनाएँ। अब त्यो लेउ चाहिँ हाई सोर्स अफ प्रोटिन हो, त्यसबाट लेदर पनि बनायौँ हामीले। लार्ज स्केलमा बनाउनको लागि चाहिँ लेउबाट लेदर बनाउनको लागि चाहिँ फेरि एउटा ठुलो रिसर्च गर्नुपर्ने रहेछ। अनि हामी दिनै विभिन्न स्टार्टअप अवार्डमा गयौँ, पिइबिसीमा गयौँ, गएर बुझ्दाखेरि चाहिँ यो बहुत सुन के अच्छा लगा, पैसा नै देना है भन्नेवाला कुरा सुनियो यही भाषामा। ठिकै छ, म्याजिक म्याजिक।
सुन्दाखेरि पनि ऊ जस्तो भयो होला कि यो बुढाहरूलाई चाहिँ हुन्छ नि, ए दारी पालेको केटाहरू आएको छ अनि पुरा लेउबाट म लेदर बनाइदिन्छु।
मलाई त त्यो बेला अब काठमाडौँको मेयर एकदम पपुलर हुनुहुन्थ्यो।
को
अनि अहिले काठमाडौँको मेयर मिस्टर अनि बलेन जस्तै इन्जिनियर आयो भनेर भनिदियो क्या मलाई।
मिस्टर बालेन?
म लाइक मेरो सिनियर इन्जिनियर सरै हो होइन भनेर भनिदियो।
तिमी के इन्जिनियर रे? मेकानिकल इन्जिनियर।
मेकानिकल इन्जिनियर हो उहाँ। मलाई चाहिँ एउटा कुरा, मलाई राम्रो कुरा के लाग्छ नि हाम्रो इन्जिनियरिङ साइडमा, मेरो पर्सपेक्टिभ, मभन्दा अगाडिको सिनियर इन्जिनियर चाहिँ म लर्न मात्र गर्न सक्छु, अनि मभन्दा पछाडिको इन्जिनियर छ नि उहाँलाई सेयर मात्र गर्न सक्छु। किनकि कलेक्टिभ इयर्समा जो मान्छे इन्जिनियरिङमा गरे हुन्छ नि, उसले कस्तो कस्तो प्रब्लम सल्भ गरे हुन्छ नि, त्यो कस्तो मजा आउँछ कि आफ्नो सिनियर इन्जिनियरमा भन्दाखेरि आफूलाई कस्तो प्रब्लम छ उसले चाहिँ देखिसकेको हुन्छ नि त, यसको सल्युसन यो भन्दा आहा भन्ने हुन्छ। मैले यो एक्सपिरियन्स गरेको चाहिँ मैले मेरो को फाउन्डर पल्लव श्रेष्ठ, जो चाहिँ अहिले यहाँ नेपालमा चाहिँ इम्प्याक्ट हबमा उहाँ चाहिँ फ्याब ल्याब भन्नेमा चाहिँ काम पनि गर्नुहुन्छ। You should have a podcast with him, he is a very very intellectual guy, intelligent है। उहाँ मलाई कस्तो प्रब्लमहरू आउँथ्यो कि यो पिस्टन कसरी चलाउने, यताउता चलाउने, त्यो प्रोटोटाइपिङको डेजमा he knew the answer in like 2 minutes क्या। I asked him how do you know experience. अब म अहिले like I'm in his age when I used to ask him, अनि मलाई अहिले अलिकति यङ्गर भाइ बहिनीहरूले सोध्नुहुन्छ है, अनि त्यो बेला मेरो फ्याट्ट एन्सर आइदिन्छ कि, अनि how they ask me the same question, अनि I was like experience. अब अनि त्यो भन्दाखेरि मलाई लिटरली थाहा पनि छ कि त्यो भाइ बहिनीले के सोच्दैछ होला, दियो अहिले दनाप अहिले।
तिमी अनि हल्का डेभिएट भएको त, किन भन्दाखेरि यस्तो इनोभेसनतिर लागिरहेको थियो, नयाँ product गइरहेको थियो।
No, this is innovation, this is innovation.
Obviously everything is innovation. मैले सोध्न खोजेको चाहिँ For me, I think हुन त in a bigger scale maybe the climate financing is very fascinating होइन, तर हाम्रो स्केलबाट सोच्दाखेरि चाहिँ एल्गीबाट लेदर बनाउनु, एल्गीबाट प्रोडक्ट बनाउनु, एक्चुली एक्जिस्टिङ कार्बनलाई क्याप्चर गरेर क्लिन बनाउनु is more, it has a bigger impact in a short run which can actually expedite a process. नेपालमा चाहिँ हुन्छ नि मतलब इनोभेसनको कुराहरू, त्यो चाहिँ that has a bigger impact in a short run, hence in a long run भन्दाखेरि चाहिँ तिमी
But I worked 5 years in that होइन sector.
you try to raise interest, you try to raise investment, you could not do it, अनि you got demotivated.
Like we been doing like investment in like investment त्यो एरियामा भन्दा नि I realize what the problem was, because we engineers see the problem होइन। The problem is finance. The problem is not about technical. It's always about finance. And I realize if nobody is going to give me the money, I need to get the money. If I cut out the middleman, then I don't need to go with my golden kataura and ask for money. I can just get the documentation part बाट आएको पैसा, and then I can get these younger generation of engineers that watches they desperately need.
Gunjan, in next 20 years, will we be surprised if we see him starting a investment PVC company and investing on this more innovative greener solutions?
If the team is right, yes. But if the team is not right, no. And I don't have.
किन तिमीले जुन Ecosystem बनाइरहेको छौ, भोलिको दिनमा त you might have access to a lot of capital, man. मतलब
But then the idea behind it is for us to survive beyond the changes that we'll see from climate change. अब हिमतालहरू फुटिरहेछ। अब मेरै च्याउबायो भन्ने कम्पनीले हामीले के रियलाइज गर्यौँ भने अक्सिजन हामी उत्पादन गर्न सक्ने मसिन छ, अब हामीलाई सेल्टर चाहिन्छ, डोम बनाउन थाल्यो। त्यो डोम बनाउने रिसर्च चलि नै रहेछ, एल्गी रियाक्टरको रिसर्च त मजाले चलिरहेछ, डोम पनि रिसर्च चलिरहेछ। सो एभ्रिथिङ is combine. हामीले प्लास्टिक ब्यारियरहरू पनि बनाएर हेऱ्यौँ।
So is that being continued कि त्यो पज छ अहिले?
ए एकदम सगरमाथा संवादमा पनि हामीले एउटा आर्ट पिस भनेर त्यो देखायौँ। अब हाम्रो जुन
So you figured out a way कि तिमी यतापट्टि मोर इन्टु यो यसलाई के भन्ने, पोलिटिकल नभन्नौँ, पोलिसीमा काम गर्दाखेरि चाहिँ that is still there, त्यो भइरहेको छ।
फुल टाइम यो डकुमेन्टेसनमा लागिराख्दा my team is working, my team is working. अहिलेको यो once you become like used to यो काम गर्ने बेलामा चाहिँ you realize कि once you have the finances to delegate a lot of task, there is young people that are hungry enough. If they get paid, they are willing to take part in that process होइन। अनि मेन कुरा भनेको यङ पिपललाई if they are enjoying their work, if they are getting paid for it, they will do a lot of good work that they like resonate with. अनि अस्ति हामीले हजुर
तिमीलाई टोके होइन, this is part of my job है त, as a entrepreneur and as an activist होइन।
टोक्नु त पाएँ हजुर। I'm not an activist anymore.
Okay,
Like I'm done after 30.
as an entrepreneur and as a professional होइन, तिमी युएसबाट फर्केको, युएसमा इन्जिनियरिङ गरेर फर्केको मान्छे, do think यो कुरा गर्न नेपाल बाहिर भएको यति तिम्रो लाइफ, तिम्रो माइन्डसेट, तिम्रो इमोसनबाट नेसनलिजम, प्याट्रोटिजम हटाइदिने हो भने चाहिँ do think it would have been much?
You're completely wrong about that, right? Nationalism and patriotism. I would be same nationalistic if I was born in Zambia. About that.
No, what I'm trying to say you is होइन, hear me out full.
हजुर।
Nationalism र प्याट्रोटिजम जे पनि हो, because I think people define, कतिलाई चाहिँ नेसनलिजम भन्छ, कतिलाई चाहिँ प्याट्रोटिजम भन्छ होइन। त्यो हटाउने भएको भए as an individual, as an entrepreneur, as a professional तिमीलाई चाहिँ युएसमा धेरै सजिलो हुन्थ्यो कि यहीँ काम गर्नको लागि?
Have you seen what is happening in the US अहिले? I saw that happening in 2016.
A okay, A okay.
I lived there like when Trump was elected. My friends were all Trump supporters, but they were all my friends. MAGA country थिएँ म, लुइजियाना, न्यु ओर्लेन्समा। I saw this was happening, this was coming, and then I realized मेरो लाइफ एक्सपेक्टेन्सी कति हो। Like I'm gonna live for next 40 years. I'm gonna work for next 40 years. And then I realized where is the next emerging economy? India and China. Hindi I can speak, Chinese I'm learning, right? अहिले त्यो बेलामा बस्दाखेरि अहिले त पोलेर खाइसक्यो, चाइनिज मलाई आउँदैन आउँदैन अहिले त्यो लेभलमा, निहाओ बाहेक आउँदैन आउँदैन, I need to learn होइन।
नि आओ।
But then I realize if the world is going there and म लिटरली यहाँ युएसमा आएर बसिरहेको छु भने लजिक चाहिँ के हो भने logic dictates I need to go there, and I'm proven right. I'm proven right because of the fact that नेपालमा बस्ने आर्टिस्ट अहिले इन्डियामा पनि फेमस छ है। नेपालमा काम गर्ने कम्पनीले चाहिँ के अरे ओपन एआईको सेक्युरिटी कन्ट्र्याक्ट पनि लिएर बसेको छ। भनिसकेपछि नेपालमा काम गर्ने मान्छे युएनएफसिसिसीको के अरे एउटा हाई पोजिसनमा छ, आइबिसिसीको हाई पोजिसनमा छ भने Just because you're in Nepal doesn't mean you're not gonna be able to do it.
You're aloof.
But Nepal गाह्रो छ भन्दैमा नेपालीहरूले नै गर्दा गाह्रो भयो नि त। अब म नेपालीलाई बुझ्नलाई, नेपालीसँग काम गर्नको लागि म नेपाली हुनु पर्यो। अब म विदेश पढेर आएको छु, 19 वर्षको उमेरमा गएको, अब 22, 23, 24 वर्षको उमेरमा फर्केर आएको छु। 5 वर्ष त यो नेपालीहरू कसरी काम गर्छन्, हामी को हो, म को हो, नेपालको सोसियल हायरार्कीमा म कसरी काम गर्छु, मेरो प्रिभिलेजेस के छ, मैले के देखेको छैन भनेर मलाई बुझ्नलाई त 5 वर्ष त लाग्यो।
लाग्यो लाग्यो। अनि त्यो ऊभन्दा गाह्रो रहेछ होइन त, त्यो साइबकको एउटा रोबोट्सको एउटा।
अब पनि मैले बुझिसकेँ। हजुर, त्यो ट्युटोरियल्स छ त्यसको, यसको ट्युटोरियल्स छैन। मेरो लागि म तपाईँलाई के भन्दैछु, मेरो maximum hours of the day after 8 hours I spend on reading up, researching, using AI.
ओके, ए रिसर्चमा आयो कुरा।
के अरे, कतिवटा एआई टुल त यस्तो छ, तपाईँहरूले जुन भिडियोहरू बनाइराख्नु भएको छ एआई टुलको, एकजना फेसलेस च्यानलवाला पनि मैले हेरेको थियो video, it was interesting. I been doing that and working in using those tools, making content and all of that for a long time. But I didn't see that as a making money thing for me. For me, the making money thing and everything else is dependent upon if it is hinted towards sustainable survival. Sustainability को कुरा के हो भने चाहिँ at the end of the day हामीलाई चार पाँचवटा कुरा मात्र चाहिन्छ सुखी हुनको लागि। त्यो चार पाँचवटा कुरा पुऱ्याउनको लागि चाहिँ सबैजनासँग मिन्स छैन। अनि त्यो मिन्स सबैजनालाई पुग्ने गरी अर्थभरि छ, तर एसिमेट्रिक छ क्या, सबैजनाले डिस्ट्रिब्युटेड रूपमा पाएको छैन। अब मेरो प्रयास भनेको चाहिँ त्यो एसिमेट्रिकलाई अलिकति स्क्यु गर्दै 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 सिमेट्रिक बनाउने हो। तर फेरि के हुन्छ नि, त्यो कन्भर्सेसन युटोपियामा जान्छ क्या। मेरो कुरा चाहिँ के छ भने अझै पनि भन्छु, if we are developing a model to get the money for climate finance, it should be more based towards that idea of universal basic income.
Basic income.
तर it should be based around कतिको कन्ट्रिब्युट गरिरहेको छ त्यो मान्छेले। अब it goes back to the idea, are we a capital, how do you integrate this capitalistic idea of pollution, polluters must pay भनेको एकदम ट्रान्ज्याक्सनल बेस्ड भयो, to a socialistic idea where it's a universally basic income type of a concept. How do you integrate between the two of these भनेको that's where the policy makers come in. That's where like people who are much more learned about this, lawyers, they debate and they must be able to answer. But यो 84को चुनाव चाहिँ क्लाइमेट इस्युमा भएन भने यो जो पडकास्टमा हेर्दै हुनुहुन्छ नेपालीले, then you're losing your vote. किनकि तपाईँको मच्छरहरूको त्यो हुन्छ नि राइज हुन्छ नि, 2000 मिटर्सबाट 4000 मिटरमा जानु मच्छरहरू भनेको that's a health issue. तर that's a issue as a by product because of the indicators of climate change. There is been research done by Nepali people, non Nepali people. त्यो सगरमाथाको बेस क्याम्पसम्म नि कुनै दिन मच्छर पुग्छ भन्ने वाला कुरा हुन्छ नि कन्सेप्ट। त्यो कन्सेप्ट पनि कसरी आउँछ भन्दाखेरि किनकि टेम्परेचर राइज हुँदैछ, मच्छरहरूले आफ्नो हेबिटेटहरू माथि बढाउँदै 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 लैजान लागिरहेछन्, त्यसले गर्दाखेरि रोगहरू पनि बढिरहेछ। त्यसको मतलब चाहिँ के हो भने हामीले बढी पैसा खर्च गर्नुपर्छ एज अ देश डेङ्गुको भगाउनको लागि, विभिन्न कुराहरू गर्नको लागि भनेको चाहिँ हाम्रो त पैसा बढी खर्च भइरहेछ नि। अब त्यो इस्यु क्लाइमेट चेन्जसँग रिलेटेड छ भनेर भन्नको लागि चाहिँ पब्लिक हेल्थमा रिसर्च गरेको मान्छे हुनु पऱ्यो। अनि त्यो पब्लिक हेल्थमा रिसर्च गरेको मान्छेले चाहिँ कहाँ प्लेटफर्म पाइरहेछ त यो कुरा गर्नलाई?
जब कि त्यसको लागि त I think अब यो कोप, प्यारिस अग्रिमेन्ट जस्तो ठाउँमा चाहिँ हाम्रो रिप्रेजेन्टेसन नेपालबाट कस्तो मान्छे गइरहेछ, के गइरहेछ, कसले आवाज उठाइरहेछ, कसले हाम्रो, किन भन्दाखेरि हाम्रो आवाज त हामीले नै उठाउने हो।
हजुर,
सो त्यो लोकल आवाजलाई चाहिँ रिजनल हुँदै इन्टरनेसनल कसले बनाइरहेको छ भन्ने कन्टेक्समा चाहिँ more is 100%.
that is more important, right? अब म त
And we should have the, I think we as a country should have few of the strongest opinion that is accepted globally in terms of this के।
अब do you think so? Let's start talking about that है।
100%, 100%.
म अहिलेसम्म कोप गएको छैन नेपालबाट। Imagine this, मेरो organization is registered within the UNFCCC under article 6.8। म अहिलेसम्म गएको छैन। किन गएको छैन भन्दा I don't see a point in going to COP until and unless I have a concrete ROI that I can bring back. म चाइना गएँ अस्ति एएमएनसीमा, एनुअल मिटिङ अफ च्याम्पियन्स भन, ग्लोबल सेपर नेटवर्कको थ्रुबाट। म ग्लोबल सेपर पनि हो, अब त अलुमनाइ भइसकेँ। त्यसमा चाहिँ उहाँहरूले top 50 global shapers out of the 15,000 in the world बोलाउँछन्। I was fortunate enough to be selected world वाइडबाट and got to go. यो वर्ष चाहिँ हाम्रो global shaper Akanksha Joshi, she is a fantastic entrepreneur, she is representing Nepal and Global Shapers Kathmandu hub and she is going. त्योभन्दा अगाडि चाहिँ हाम्रो सन्तोष पाण्डे उहाँ जानुभएको थियो। हरेक वर्ष एउटा नेपाली गइरहिरहेको हुन्छ हाम्रो नेपालको चाहिँ त्यति इज्जत चाहिँ छ। We are one of the best in terms of global shapers hubs in the world. मैले एउटा कुरा के देखेँ भने म त्यहाँ गइसकेपछि मैले एउटा आरओआई लिएर आएँ कि त्यो network छ नि, यो अरूहरूको नेगोसिएसन्स भएको त्यो देखाएर that is more important for me.
There is A okay.
म गएर मात्र त भ्यालु नै छैन। हेर्नुहोस्, म कोही जाँदैछु भने, देशलाई गएर रिप्रेजेन्ट गर्दैछु भने मेरो भ्यालु नै छैन if I can't bring back the ROI क्या। अहिले पनि म युएस गएर पढेर आएँ नि, मेरो कतिवटा साथीहरू नेपाल भिजिट गर्न आएको छ क्या। नेपालको इकोनोमी त बढ्यो नि त त्यसले गर्दाखेरि। That should be our role जस्तो लाग्छ। यो क्लाइमेट फाइनेन्सको कुरामा चाहिँ मेरो रोल के देख्छु भन्दाखेरि I need to inspire the next generation of people to be able to do the things that have done in less amount of time. त्यो सर्कल अफ that startup एउटा सर्कल छ नि, त्यो पिभटिङ टाइम अथवा उसमा त्यो टाइम चाहिँ अलिकति सर्टर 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 हुँदै जानुपर्ने भयो। अनि मभन्दा अगाडिको जसले यो काम गर्दै म उनीहरूकै सोल्डरमा बसेर हेरिरहेको हो नि त। फर्दर मेरो सोल्डरमा कोही अरू बसेर हेरिदियोस् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ। And at 30 like you start thinking about those things. At 20, 25 त मै हो गर्ने भन्ने नै हुन्थ्यो। अब टेक्नोलोजी वाइज, रिसर्च वाइजमा चाहिँ हाम्रो टिम छ। हामी अहिले डिजास्टर सेल्टर्सहरू एकदम इम्प्रुभ गर्न खोजिरहेको छौँ। हामीलाई गाह्रो परिदिएको चाहिँ के हो भन्दाखेरि maximum amount of funding that goes into all of this is going into awareness, and it's true, अवेरनेसमा पनि जानुपर्छ। तर प्रोटोटाइपिङ यहीँ गरेर यहीँको इन्जिनियर्सहरू, यहीँको मान्छेहरूलाई चाहिँ त्यो बनाउनलाई हामीले जुन मद्दत गरिरहेको छ, त्यो काममा चाहिँ उहाँहरूले हामीलाई पनि सपोर्ट गरिदियो हुन्थ्यो, NGOs, INGOs, private sector, CSR गर्ने मान्छेहरूले। सो त्यस कारणलाई हामीले त्यो टुल किट्सहरू पनि बनाइरहेछौँ। त्यो बाहेक चाहिँ अहिले मैले गरिरहेको काम भनेको चाहिँ यो बाहिर रिप्रेजेन्टेसनमा चाहिँ मलेसियन मेरो एकजना को फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ फाउन्डर हो, म को फाउन्डर हो। म चाहिँ टेक साइडमा हाम्रो टिमले सपोर्ट गरिरहेछ। क्रप साइकल भन्ने हाम्रो टिम छ। त्यो टिमले चाहिँ अहिले फेलोसिप खोलेको छ। विश्वभरिका 28-29जना मान्छेहरू र केही नेपालीहरू राखेर चाहिँ एग्रिकल्चरमा चाहिँ कसरी यो डिजिटाइजेसन गरेर चाहिँ एग्रिकल्चर इन्फर्मेसन चाहिँ कसरी चाहिँ गाउँ गाउँको फार्मर्सहरूले चाहिँ आफ्नो सेलफोनमा टिकटक जसरी पुग्छ पुऱ्याउने हामीले एउटा काम गरिरहेको छौँ। र यो जुन 33वटा नगरपालिका, गाउँपालिका छ नि, त्यसमा पनि हामीले चाहिँ यो पोस्टरहरू, क्युआर कोड्सहरू र एआई च्याटबटहरू त्यसरी पुऱ्याउने गर्ने चाहिँ हाम्रो प्रोग्राम लन्च भइरहेछ। अस्ट्रेलियामा अब हामीले एन्टी मनी लन्ड्रिङको चाहिँ यो कार्बन फाइनेन्समा आउने सर्भिसेसहरू प्रोभाइड गरिरहेछौँ। It all comes down to the fact that यो कोपमा यो रिप्रेजेन्ट गर्न जुन दिन म जान्छु, त्यो दिन म बोल्न थालिसकेपछि अरू मान्छे चाहिँ सुन्न थालोस् त्यो लेभलमा। अहिले हामी जाँदाखेरि चाहिँ अब फ्रेङ्कली हाम्रो सरहरूले जति काम गर्नुभएको छ तारिफ योग्य छ, तर म गएपछि चाहिँ म त्योभन्दा 10 टाइम्स बढी गर्ने लेभलको चाहिँ म गएपछि गर्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि, भित्रबाट चाहिँ मेरो हुन्छ नि एम्बिसनै छ कि।
But not enough.
फेरि एम्बिसन त्यो लेभलको हुनु भने आफू पनि केपेबल हुनु पऱ्यो त्यो लेभलको डेलिभरी गर्नको लागि।
100%.
As long as I can deliver it, I'll be there. If I can't deliver it, अर्को थाहा भएन। तर त्यो लेभलको लागि चाहिँ पढ्न जान्नु पऱ्यो। त्यहाँ गएर चाहिँ हाम्रो स्टलमा चाहिँ भएको मान्छेले चाहिँ विदेशबाट आएको मान्छेलाई पोर्टफोलियो देखाउन सक्नु पऱ्यो, नम्बर्स हुन सक्नु पऱ्यो। अब त्यो नम्बर्स हुन सक्दाखेरि इन्सुरेन्स छ कि छैन भन्दा प्रिमियम कति छ, इन्सुरेन्सको प्रिमियममा कति हुन्छ भनेर भन्ने चाहिँ इन्सुरेन्समा काम गरेको मान्छे जानु पऱ्यो कि
अनि यो सबै बोइल डाउन इन्टु त्यो लोकल मान्छे कति अवेर छ, उसले नगरपालिकामा गएर कति सब्मिट गरेर आएको छ र तिमीले त्यो पोर्टफोलियो भन्दै गर्दाखेरि मेरो देशमा चाहिँ हामीले यति कलेक्ट गरेको छौँ, यति क्युमुलेटिभ तिमीसँग त किन एट the and the नम्बरले नै बोल्ने हो, त्यो चाहिँ हुनु पऱ्यो।
नम्बर्सले बोल्ने हो। सो यो प्रोसेस चाहिँ कसरी हुँदो रहेछ नि, नेगोसिएसन्सहरू चाहिँ हुँदाखेरि ब्याङ्कर हुनु पऱ्यो, त्यहाँ एउटा इन्सुरेन्स कम्पनीको मान्छे हुनु पऱ्यो, किनकि ब्याङ्क र इन्सुरेन्स छैन भने चाहिँ त्यो सेल्स गर्ने मान्छे जसले बेल बायरले छ नि, उसले अलिक विश्वास पनि गर्दैन कि। किनकि ब्याङ्किङ हुनु भनेको चाहिँ banking is a very old industry, एकदम ओल्ड इन्डस्ट्री,
risk averse एकदमै, अनि फर राइट रिजन जस्तो पनि लाग्छ मलाई रिस्क अभर्स हुनु।
रिस्क अभर्स हुनु it's entirely true. तर ब्याङ्कको मान्छेहरू पनि त्यति रेडी छैनन् क्या। भित्र हामीले गएर कुरा गर्दा उनीहरूको डेली बेसिसमा 50-60वटा कुराहरू आउँछ। आरएनडी डिपार्टमेन्ट उहाँहरूसँग छैन भने not every bank needs to hire like a new R&D department and invest on to this. हाम्रो सर्भिसेसहरू युज गर्नुहोस्, हामीहरूले तपाईँहरूलाई केपेबल गराउनु छ।
ब्याङ्कमा हुन्छ त बाई भर्सेस बिल्ड हुन्छ होइन। अनि ब्याङ्क्सहरूले, because I work with banks, एउटा कस्तो हुन्छ भन्दाखेरि they do a calculation of is it cheaper for me to buy or is it cheaper for me to build. अनि त्यसमा चाहिँ यति if you can figure out your economics into के भन्दाखेरि चाहिँ if you can make things actually cheaper for institution, BFI's institution to actually buy it than building it, I think त्यो त तिमीले अब त्यसको भ्यालु देखाउन सक्नु पऱ्यो।
अब बल्ल त अब नोभेम्बरमा क्याप इस्टाब्लिस भयो।
ल ठिक छ। In general conversation we are doing good. नेपालले इन जेनरल राम्रै गरेर आएको छ। सो नेपालले राम्रो गरेर आएको छ भने चाहिँ नेपालको इन्टरनल सिस्टम, स्टेक होल्डर्स, प्रोफेसनले पनि they are on right path.
हजुर, they are on the right path. तर त्यो कन्भर्जन गर्नको लागि चाहिँ it all depends upon how much willing is the PEVC banking sector is.
अब
किनकि If they talk about लजले दिँदैन भन्ने कुरामा चाहिँ म चाहिँ लयर र सिए राखेर चाहिँ म उहाँहरूलाई डिस्प्रुभ गर्न सक्ने चाहिँ कुनले चाहिँ लिखितमा दिनुहोस्, किनकि I will take your word only if you write it down, किनकि हामीले युएनएफसिसिसीमा मौखिक रूपमा प्रेजेन्ट गर्न मिल्दैन।
So okay,
That's one of the things. मैले फर्म किन मागेको भन्दाखेरि त्यो मान्छेको सिग्नेचर भएको फर्म चाहियो क्या मलाई।
so you're okay. यति कदम कदम अझै यो पडकास्ट सुन्दै गर्दाखेरि कसैले एउटा डिबेट अर्गनाइज गर्छु रे जहाँ चाहिँ गुन्जन हुन्छ, अनि त्यसपछि पिभिसीको मान्छे हुन्छ, जहाँ चाहिँ डिबेट चाहिँ लले दिन्छ कि लले दिँदैन, you're ready for that होइन?
म तर मेरो साइडमा चाहिँ हाम्रो टिमको चाहिँ लयर र सिए राख्छु म।
एउटा लयर एउटा स्टार्टर। ओके,
I come with receipts, you need to come with receipt. It rather than a debate, it should be actually a live, not मन्थन।
गन्थन मन्थन।
त्यो एन्ड अफ the उसमा उसले मलाई पोर्टफोलियो ल्याएन भने I'm gonna charge that person पैसा, किनकि my time is valuable such as his or her time is valuable.
ओके,
किनकि त्यो मान्छेले त्यो होल डिस्कसन भनेको चाहिँ राम्रो काम गर्नको लागि होइन, तपाईँलाई त कन्टेन्ट भयो तर उसलाई त कामै छैन भने त त्यो डिबेट किन म गरौँ? हामी दुईजना किन कुरा गर्दैछौँ भने तपाईँले चाहिँ हाम्रो अडियन्सलाई मैले पनि अवेर गर्न सकौँ, गाउँ गाउँबाट मान्छेहरूले बुझुन् होइन, मेरो पनि मार्केट बढोस्, उहाँहरूले पनि पैसा पाओस्, तपाईँलाई पनि कन्टेन्ट होस् भनेर गर्ने हो। अब त्यो डिबेट मात्रै गरेर आएर उसँग गरेर त म के काम हो? हजुर, म त हात जोडेर तपाईँसँग
छलफललाई भ्यालुलेस नबनाउनु यार, यो होल संसारै हो।
होइन, त्यो पार्टिकुलर
के अरे प्यारिस एग्रिमेन्ट छलफल होइन, सगरमाथा संवाद छलफल होइन।
सहरमा त संवाद छलफल हो, तर त्यसमा त एनडिसी डकुमेन्ट लन्च भयो, त्यसबाट पनि म के भन्छु भने मलाई बिजनेस दिनुहोस् न त।
अनि अवेरनेस पनि त एउटा चाहिँ आउटपुट हो नि त ब्रो।
अब अवेरनेस भयो भने
तिमीले अवेरनेस किन लास्टमा हामीले के कुरा गरेर छौँ, अवेरनेस नै हो, अवेरनेस बाई
म यस्तो छलफलहरूमा पिभिसीको मान्छेहरूसँग किन बस्न चाहन्न, कोहीसँग किन भन्दिनँ भने उहाँहरूलाई जित्नु छ, म हात जोडेर म हारिसकेँ भन्न तयार छु।
ल
म जित्ने मान्छेसँग सक्दैन क्या, मलाई त्यो प्रडक्ट बनाउने मान्छेसँग सक्छु, जसले चाहिँ एङ्गल देख्छ, सबैजनालाई फाइदा होस् भन्ने देख्छ।
ओके ल, जित्ने मान्छेसँग त कसैले सक्दैन, जसलाई जित्न छ।
जित्ने मान्छेसँग चाहिँ म सक्दैन।
ओके,
जित्ने यो कोलाबोरेटिभ एफर्ट हो नि त।
100%। I think हामी धेरै कुरा गऱ्यौँ होइन, अब कसैले नोटबुक लिएरै बस्नुपर्छ। This too many things. I think this is a whole एउटा नयाँ संसारै हो होइन।
अझ 4 घन्टा बसेको भए पनि सकिँदैन थियो जस्तो लाग्यो।
तर अब यति सुनिसकेपछि यति ल दसैँजना पनि लास्टसम्म सुनिराख्नु भएको छ भने this podcast is definitely not enough. एउटा चाहिँ दुईवटा क्वेसन सोध्छु, where are you most active if people wanna reach out to you and talk to you, which is the right platform? LinkedIn,
LinkedIn is good, LinkedIn is best. If not, अब तपाईँले मेरो email भनेको चाहिँ हाम्रो कार्बन अपडेट्सको updatescarbon@gmail.comमा जानु, कार्बन अपडेट्सको वेबसाइटमा गएर हेर्दा नि हुन्छ, carbonupdates.com।
email होइन? अनि how can they reach to you directly? तिम्रो इमेल address अरू तिम्रो इमेल
डिरेक्टली नै गऱ्यो भने LinkedIn is the best. मेरो पर्सनल इमेल त कम्पनी इमेल भनेको updatescarbon@gmail.com, त्यो म इमेल मसँग नै एक्सेस छ, गरिदिनु होला।
होइन, कम्पनीको इमेल तिमीले पाउँछौ त हो नि, हामी त इमेल एड्रेस ऊ गरिदिउँ होइन।
अब अर्को कुरा के भन्छु नि, I don't have all the answers पनि है यो।
यो अझै एउटा क्वेसन छ, 100% ठिक छ। सेकेन्डको के अरे ऊ जुन यो ग्लोबल कन्टेन्टहरू जुन छ, अब कसैलाई कन्ज्युम गर्न पऱ्यो, कसैलाई मल्टिपल आवर्स इन्टु रिसर्चमा हाल्न पऱ्यो भने चाहिँ अर्को के रिसोर्सेस छ जहाँ मान्छे जान सक्छ?
हजुर, the best thing you can go and do is UNFCCC वेबसाइटमा जानुहोस्, NFCCC होइन, UNFCCC वेबसाइटमा जानुहोस्, UNFCCC भनेर UNFCCC भनेर सर्च गर्नुहोस्, it will open up a whole new world for you.
UNFCCC।
अनि अर्को कुरा चाहिँ के छ भने फाइनली त्यो कुरा पढेर त्यहाँ ललाई कसरी इन्टरप्रेट गर्ने भनेको मैले गर्ने तरिका फरक छ, तपाईँको फरक हुनसक्छ। फाइनेन्समा कमोडिटिज मार्केट हो, स्पेकुलेटिभ हुन्छ। मेरो स्पेकुलेसन, मेरो काम गर्ने तरिका, मेरो model is totally different than yours because it's a very emerging industry. $300 billion cap अस्ति भर्खर छ। आज मैले जे कुरा बोलिरहेको छु भोलि 2-3 दिनमा ल चेन्ज भयो भने मैले ठ्याक्कै त्यही ल अनुसार नै रिफ्लेक्ट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि it's a very very interesting industry. मेरो कुरालाई सर्वे सर्वा चाहिँ नलिनु होला, do your own research.
obvious कसैले पनि कसैको कुरालाई सर्वे सर्वा लिनु भएन, आफ्नो रिसर्च होमवर्क त गर्नै पऱ्यो, डायरी लिएर बस्नु पऱ्यो।
त्यही भएर त डायरी लिएर बस्नु पऱ्यो नि त। मलाई रङ प्रुभ गरेर मलाई योभन्दा बेटर वे गरेर कसैले गर्नु चाहिँ I'll hire that person on spot. हामी त त्यो लेभलको मान्छे हो। हाम्रो एल्की रियाक्टरमा हामीलाई गाह्रो त्यही भयो क्या, हामीभन्दा एक्सपर्टिज भएको मान्छे कोही आइदियोस् गरिदियोस् भनेर गर्दाखेरि we couldn't hire them, they were too expensive. यति नै हो कि अझै पनि कुरा गर्नुपर्छ,
I think wrap up गर्नु पर्ला, किन भन्दाखेरि दिन बित्छ।
ऱ्यापअप गर्नु पर्ला, नभए चाहिँ हाम्रो दिन बित्छ।
तर I think यदि मान्छेहरूले यो कुरालाई इन्ट्रेस्टिङ पायो भने चाहिँ will know यो एपिसोड रिलिज भएको कपल अफ विक्समा the kind of message that you get, the kind of comments we shall get हुन्छ नि। अनि if the need be, I think I take a vow कि will work in a different other ways to यो कन्टेन्टलाई चाहिँ बाहिर लिएर आउन अझै डिफ्रेन्ट तरिकाले काम गरौँ ल।
हजुर,
किन भन्दाखेरि I think डुवर्स सुरु गरेकै कारण के हो भन्दाखेरि चाहिँ नयाँ अपर्च्युनिटिजहरू देखाउन मन छ, जहाँ चाहिँ we can have more doers.
हजुर,
हाम्रो ट्याग लाइन नै "get inspired, become a doer" हो। अनि I think we need a lot more doers, किनकि त लोकल कुरा पनि रहेन कि त इन्टरनेसनल लेभलसम्मको सर्भिसको। अघि भन्यो नि, मलाई इन्ट्रेस्टिङ कुरा स्पेस कुन लाग्यो भन्दाखेरि चाहिँ अझ सर्भिस लेभलमा जाने हो भने त सायद त्यो this is more than 300 billion होला कि, होइन? सो त्यो चाहिँ अनि अबको नयाँ generation, Nepal being very young country, युथले त नयाँ सेक्टरै डिस्कभर गर्दै नयाँ सेक्टरमा जाने हो नि त, होइन? पुरानो सेक्टरमा त भइरहेको छ, त अटोमेट हुनेवाला छ।
हजुर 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 हजुर।
सो त्यो चाहिँ मजा आयो गुन्जन कुराहरूमा। I think this was a long due, होइन? हामीले प्लान गरेर आएको धेरै हो, 2 Years.
2 years, 2 years.
अनि I think तिम्रो पडकास्टले मलाई इन्सपायर गरे जमानामा to start a podcast, to continue the podcast हुन्छ नि।
Thank you for that.
अनि मजा आयो। अनि for everybody is watching this, I think again मेरो टन्नै टेक अवे छ। एभ्री पडकास्ट मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि it's like a new world has open in front of me, and then as a curious guy म त सोध्छु कसरी how do I make most out of it, how do I make money, how do I build team around it हुन्छ नि, how do I leverage it भन्ने हुन्छ नि। I think त्यो चाहिँ त्यो सोच्नु पनि सही हो, किन भन्दाखेरि अहिलेको पोइन्ट अफ टाइममा चाहिँ देशलाई यति if you देशैको पर्सपेक्टिभबाट यति न्यारो, यति if you से कि देशको पर्सपेक्टिभबाट मात्र सोच्दाखेरि चाहिँ न्यारो भने चाहिँ न्यारोमै बसेर पनि I think one of the best thing that you can do for your country is help it economically, bring more money inside.
Yes.
अहिलेको 2025मा त, होइन? That's the best.
And then save the environment while you're doing it.
100%. अब त लेभरेज रिवार्डै भइरहेछ त,
Reward, वातावरण बचाउनुहोस्, रिवार्डको लागि आफ्नो गाउँमा गएर माग्नुहोस् आफ्नो पोलिटिकल रिप्रेजेन्टेटिभलाई, मेरो फर्म गए, फर्स्ट थिङ भनेको मेरो फर्म गए भाइ,
Environment, take a reward. मेरो फर्मको है। That could be one thing है। जस्तै for example one take away चाहिँ मेरो फर्मको है
मेरो फर्म गए, मेरो फर्म गए भनेर भन्नुहोस्। अनि I'm telling you, the bureaucracy and the government is ready to service that. Political awareness चाहिँ त्यो
भनेपछि ऊ भएन, माथिको लेयर तलको लेयर रेडी छ, बिचमा प्याटिज भएन। अब त्यो प्याटिज
प्याटिज हो, त्यो मिट।
चाहिँ तिमी जस्तो मान्छे, institution, INGO, NGO, development institution, IT कम्पनीजहरू हुनसक्छ, जुन कुरा चाहिँ I think हामीले यत्रोमा भनिसकेछौँ, होइन?
हजुर,
अनि मजा आयो यार गुन्जन।
Thank you, thank you so much. Handshake गरेर एन्ड गर्ने हो ल।
ह्यान्डसेक गरेर गरौँ। For audience, I think if there is only one thing that I can ask from you guys is like, share and subscribe. अनि if you do that, I promise you to work so hard कि I will bring amazing conversation, होइन, that will help you to see more opportunities, that will help you to see more positive things that is happening around. And I'm going to work very hard. तर provided that like, share and subscribe, send this podcast to कसैलाई जसलाई चाहिँ I think help हुनसक्छ। अनि हुन त camera just two of us talking, but they behind the camera they amazing team making sure everything is good, होइन? लाइट, साउन्ड, अडियो, अघि लाइट सेटअप गर्ने हाम्रो कति टाइम लाग्यो, होइन? They amazing people. So I like to also thank our production company for making this happen. Vfinders is one of the biggest, I think largest B2B content producer in the country. We produce content for so many business. So if you're lost in a digital marketing world, digital marketing buzz गर्दाखेरि कहाँ के ओभरवेल्म भइराख्नु भएको छ, you wanna start content, you think you have actually internal अर्गनाइजेसनमा भित्र कति कुराहरू छ जुन चाहिँ कम्युनिकेट गर्न सकिराख्नु भएको छैन भने चाहिँ our production company Vfinders is the company that can help you. We can help you connect content with your sales, help you make more revenue. अनि I think reach out to us. We'll be back again with another amazing conversation, another amazing guest. Till then, you guys take care. Bye bye.